यति जानिसक्नु भएपछि अब हामी यो चार्टमा हेर्छौँ। अहिले हामीले पहिलोचोटि सिक्ने भनेको यो हामी अरू कुराहरू अहिले हटाइदिउँ होइन, तपाईँहरूले हामी बिस्तारै एक एक स्टेप गर्दै सिक्ने भएको हुनाले पहिला हामी यो क्यान्डलहरू हेर्छौँ। यसलाई हामी यो मैनबत्ती नेपालीमा, अङ्ग्रेजीमा क्यान्डल भनिन्छ, प्रायः नेपालीमा पनि धेरै क्यान्डलै भन्छन् होइन, हुन चाहिँ क्यान्डल भनेको मैनबत्ती हो। हामीलाई यहाँ दुई टाइपको देखिएको छ होइन, रातो र हरियो। रातोले मूल्य घटेको, त्यो दिनको ओपनिङबाट मूल्य घटेको भनेको रातो हो भने त्यो दिनको ओपनिङको रेन्जबाट मूल्य बढेको भनेको हरियो क्यान्डल हो। सपोज मानौँ यो दिन हेर्नु, यो दिन रातो क्यान्डल बनाएको छ नि, तर यो दिनको भन्दा अघिल्लो यो दिन नेप्से त बढ्यो, तर रातो क्यान्डल किन बनाएको छ भन्दा यो दिनको ओपनिङबाट नेप्से घटेको हुनाले यो दिन रातो क्यान्डल बन्यो। माथि ओपनिङ भएको थियो, तल क्लोज भयो, त्यसपछि रातो क्यान्डल बन्यो। अनि तपाईँको यो दिन हेर्नु, यो दिन हेर्नु त ओपनिङबाट बढेको हुनाले हरियो क्यान्डल बन्यो। अब हामीले अर्को एउटा महत्त्वपूर्ण कुरा के हेर्नुपर्छ भने नि, यो क्यान्डलमा रातो र हरियो दुई टाइपको क्यान्डल छ नि, मूल्य बढ्नु भनेको तलबाट माथि जानु हो होइन, मूल्य बढ्नु भनेको तलबाट माथि जानु हो नि त, मूल्य घट्नु भनेको माथिबाट तल आउनु हो। अब मूल्य बढ्न तलबाट माथि जानु भनेको चाहिँ के बुझिन्छ भन्नाले हरियो क्यान्डल भनेको मूल्य बढेको बताउँछ भन्नाले यसको तल ओपनिङ र माथि क्लोजिङ हुने भयो, किनभने मूल्य बढ्नु भनेको तलबाट माथि जानु हो, भनेपछि हरियो क्यान्डलले मूल्य बढेको बताउँछ त्यो दिनको ओपनिङबाट, यसको तलबाट माथि जान्छ भन्नाले तल ओपनिङ र माथि क्लोजिङ हुन्छ। अब रातो क्यान्डल भनेको मूल्य घटेको, मूल्य घट्नु भनेको माथिबाट तल आउनु हो। अब माथिबाट तल आउनु भन्नाले के बुझ्यो त, रातो क्यान्डलको माथि ओपनिङ र तल क्लोजिङ, हरियो क्यान्डलको तल ओपनिङ र माथि क्लोजिङ, किनभने यसले मूल्य बढेको बताउँछ। रातो क्यान्डलको माथि ओपनिङ र तल क्लोजिङ, किनभने यसले मूल्य घटेको बताउँछ। अब हामीले त्योभन्दा चार्ट खोल्नभन्दा बाहेक हामीले अर्को एउटा कुरो के सिक्यौँ भन्दा हरियो र रातो दुई टाइपको क्यान्डल हुन्छ। हरियो क्यान्डलले मूल्य ओपनिङबाट बढेको र रातो क्यान्डलले मूल्य ओपनिङबाट घटेको बताउँछ भन्ने कुरो सिक्यौँ। अब मूल्य बढ्ने भनेको तलबाट माथि जानु हो भनेपछि हरियो क्यान्डलमा तल ओपनिङ र माथि क्लोज हुने भयो। मूल्य घट्नु भनेको माथिबाट तल आउनु हो भनेपछि रातो क्यान्डलले मूल्य घटेको बताउँछ भनेपछि रातो क्यान्डलमा माथि ओपनिङ र तल क्लोज हुने भयो। ल, यति कुरोमा क्लियर हुनुभयो, कोही साथीहरू यति कुरोमा क्लियर हुनुभएको छैन भने मलाई सोध्न मिल्छ, माइक अन गरेर सोध्नु होला, मैले यो कुरो पनि बुझाएको छुइनँ भनेर। तपाईँले बुझ्नुपर्ने कुरो भनेको के हो भने रातो क्यान्डलले मूल्य घटेको बताउँछ, हरियोले बढेको बताउँछ। यो त तपाईँहरू सबैलाई थाहा थियो सेयर मार्केटमा काम गरेपछि। अनि मूल्य बढ्नु भनेको तलबाट माथि जानु हो भनेपछि हरियो क्यान्डलमा तल ओपनिङ र माथि क्लोजिङ हुने भयो, किनभने तलबाट माथि गयो भने त बिहान तल हुन्छ अनि बेलुका माथि हुन्छ, बिहानको ओपन बेलुकाको क्लोज। र मूल्य अब रातोमा मूल्य घटेको हुन्छ भन्यौँ, मूल्य घट्नु भनेको माथिबाट तल आउनु हो। माथिबाट तल आउनु भनेको तपाईँको अब माथिबाट तल आउनु भनेको घट्नु भयो, रातो क्यान्डल माथिबाट तल आउने भयो, किनभने रातो क्यान्डल मूल्य घटेको हुन्छ, माथि धेरै हुन्छ तल थोरै हुन्छ। घट्नु भनेको माथिबाट तल आउँछ भनेपछि माथि ओपनिङ र तल क्लोज। अब बुझ्नुपर्ने कुरो भनेको हरियोमा तल ओपनिङ माथि क्लोज, रातोमा माथि ओपनिङ तल क्लोज, उल्टो हुन्छ, किनभने रातोमा घटेको र हरियोमा बढेको। यति कुरा बुझ्नु पर्यो है। ल, अब योभन्दा अर्को एउटा कुरो चाहिँ बुझ्नुपर्ने के छ भने, अर्को एउटा कुरो के छ भने नि, अब तपाईँको यहाँ हेर्नु, यो क्यान्डल भन्दा बाहेक हामीले ओपन र क्लोजको त कुरा गऱ्यौँ। यहाँ हेर्छ सासानो, यसलाई स्याडो भनिन्छ, सासानो धर्कोहरू छ नि रातो हरियो तल माथिको होइन, यसलाई चाहिँ स्याडो भनिन्छ। यसले चाहिँ के बुझाउँछ भने नि, अब म तपाईँलाई अलिकति जुम गरेर भन्छु ल, यहाँ जुम गरेर भन्छु ल, यहाँ जुम गरौँ हामी ल। हेर्नु, यो दिन हामीले यो दिनको हेरिरहेको छौँ भने 9 फेब्रुअरीको मार्केट यहाँ माथि ओपन भयो, यहाँ माथि यहाँनिर ओपन भयो, कतिमा ओपन भयो 2562मा, अनि क्लोज तल यहाँनिर भयो, कतिमा क्लोज भयो त्यो दिन 2532मा। 2562मा 11 बजे ओपन भएको मार्केट 2532मा क्लोज भयो, त्यो दिन घटेर रातो क्यान्डल बनायो। अब 11 बजे यहाँ ओपन भएको थियो, 3 बजे यहाँ क्लोज भयो भन्नाले त्यो दिउँसोको बिचमा त योभन्दा माथि तल माथि पनि त प्राइस जान गर्थ्यो नि। 11 बजे ठ्याक्क सुरु हुँदा यो यहाँनिर थियो प्राइस, 3 बजे क्लोज हुँदा यहाँ थियो। अब दिउँसो त तल माथि पनि जान सक्छ नि त प्राइस होइन, योभन्दा धेरै माथि पनि तल पनि हो। यो स्याडोहरूले चाहिँ त्योभन्दा तल र माथि गएको प्राइसको बारेमा बुझाउँछ। माथि गएकोको माथिको अप्पर स्याडो, तल गएकोको लोवर स्याडो। अब कुनै दिन स्याडो बनेको छैन नि त, यो दिन आजको दिन स्याडो बनेको छैन, किनभने यहाँ ओपन भयो, यहाँदेखि आज माथि नेप्सेको जाँदै गएन, ओपनिङदेखि सिधै तल मात्र आइरह्यो र यहाँसम्म आएको थियो, लास्टमा चाहिँ अलिकति बढ्यो बढ्न त, तर भन्नाले धेरै त घटेकै छ होइन, धेरै त घट्यो, लास्टमा अलिकति बढेर केही फरक पर्दैन, ओभरअल आज नेप्से धेरै नै घट्यो हो। अब यसको माथि गएको भए माथि पनि स्याडो हुन्थ्यो, तर यसको आज माथि गएन, माथि स्याडो छैन। अब तपाईँको यो दिन क्यान्डल हेर्नु त तल माथि दुवै दिन छैन, किन भएन तल माथि भन्दा यसको सिधै ओपनिङ यहाँनिर भयो, हरियो क्यान्डल भयो भने तल ओपनिङ हुन्छ भनेको थियौँ हामीले, यसको ओपनिङ यहाँनिर भयो अनि माथि सिधै यहाँसम्म गयो र दिउँसो पनि कारोबार तल माथि त भयो, तर यही बिचमा मात्र भयो, योभन्दा माथि र योभन्दा तल मार्केटको प्राइस नगर तल र माथिको स्याडो नभएको हो। ल यति कुरा नबुझ्ने साथीहरूले सोध्नु होला, मैले बुझाएको छुइनँ भनेर सोध्नु होला माइक अन गरेर। तपाईँलाई बुझाएरै अगाडि बढ्ने हो। टेक्निकल एनालाइसिसमा तपाईँहरूले चार्ट हेरेर केही न केही चाहिँ बुझ्नु पर्यो 15 दिनमा, र तपाईँहरूले बुझाउन सक्छु भन्नेमा म ढुक्क छु, तपाईँहरू पनि केही न केही सिक्नुहुन्छ भन्ने कुरोमा ढुक्क भयो हुन्छ। ल यति कुरा नआउनेले सोध्न सक्नुहुन्छ। अनि हामी अर्को कुरा एउटा टपिक हेर्छौँ आज, एकै दिनमा पहिलो दिनमा धेरै अगाडि जाँदैनौँ।
अहिलेसम्म क्लियर छ गुरु।
ल कोही मैले क्लियर हुनेलाई भन्नु पर्यो, नहुनेले चाहिँ सोध्नु पर्यो।
म त भर्खर आएको हो।
गुरु यो हेलो।
हजुर सोध्नुहोस् विक्रमजी।
गुरु, यो जहाँ ओपन भयो त्यही क्लोज भयो भने चाहिँ कस्तो खालको क्यान्डल बन्छ अथवा कस्तो रङको बन्छ?
हजुर हो, त्यसको बारेमा चाहिँ हामीले पढेको छैनौँ, हामी भोलि पढ्छौँ होइन। त्यसलाई चाहिँ डोजी भनिन्छ, त्यसको बारेमा हामी भोलि पढ्छौँ।
हजुर।
त्यो चाहिँ एकदम कम भन्छ, कहिलेकाहीँ हुन्छ।
म त भर्खर आयो हो।
उमेशजी भर्खर आउनुभयो, उमेशजीलाई चार्ट खोलेर हेर्दा आउँछ नि है उमेशजी?
हजुर। हजुर, हल्का हल्का आउँछ। तपाईँले एक्सेप्टै गर्नु भएन, ढिलो भयो नि त आउनु।
होइन मैले त आएको रिक्वेस्ट आएको त एक्सेप्ट गर्दै हो। अब यस्तो मैले उतापट्टि अब के हुन्छ भने नि, अहिले तपाईँलाई मैले हेरिरहेको छु, यो बेला भयो भने कोही आउनु भने म एक्सेप्ट गरिदिन्छु। अब जब मैले यसरी चार्ट हेरेँ नि, तपाईँहरू आउनु भएको छ कि छैन देख्दिनँ म, यो चार्ट मात्र देख्छु।
हुन्छ। हजुर।
अनि यो बेला तपाईँ आउनु भएको छ भने चाहिँ मैले यसरी चार्टमा एक्सप्लेन गरिरहेको बेला तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँहरूको एक्सेप्ट गर्न ढिलो हुन्छ।
हजुर।
त्यही भएर 7 बजीदेखि 7 बजेर 5 मिनटसम्म तपाईँहरू आइसक्नु पऱ्यो, किनभने त्यो बेलासम्म चाहिँ म तपाईँहरूलाई पर्खेरै बसिरहेको हुन्छु।
हजुर। किनभने त्यो बेलासम्म चाहिँ म तपाईँहरूलाई।
त्योभन्दा ढिलो आउनु भयो भने चाहिँ एक्सेप्ट ढिलो हुनसक्छ, किनभने त्यो बेला चाहिँ म तपाईँहरूलाई पर्खेर बसिरहेको हुन्न।
हजुर, हुन्छ। हजुर।
त्यसबाट चाहिँ म क्लास सुरु गरिसकेको हुन्छु, क्लास सुरु गरेपछि म उता चार्ट हेर्न लाग्छु, त्यो बेला तपाईँहरू आएको म देख्दिनँ।
सर एउटा कुरा भन्नु थियो।
हजुर। हुन्छ।
ल
यो के भन्छ, डेली क्लास हुने हो र सर?
डेली क्लास हुने हो, क्लास त डेली हुने हो। अब तपाईँको नमिल्ने
हामीले त विकली भनेको थियौँ हामीले चाहिँ दुईजनाले चाहिँ यहाँ बाहिरबाट, त्यही भएर।
होइन, यस्तो हो, तपाईँहरू विकली क्लास लिनु होइन। अनि अब जस्तै यो क्लास चाहिँ अब तपाईँलाई चाहिँ अब विकली क्लास लिने हुँदा चाहिँ के गर्न मिल्छ भने तपाईँहरूको दिउँसोको टाइम कतिको मिल्छ?
हजुर हजुर। दिउँसो त मिल्दैन सर है, अब
नेपालको मार्केट खुल्ने टाइममा समय मिल्दैन?
मिल्दैन सर, त्यो त मिल्दैन।
ल तपाईँहरूले बेलुकातिर यो ग्रुपमा चाहिँ 7 बजेको क्लासको अहिले भयो होइन, 9 बजेको तपाईँहरू एक दिन मात्र भ्याउनुहुन्छ भने आज 9 बजेको क्लास पनि ग्रुपमा लिङ्क छ, त्यसमा पनि जोइन गर्नु होला होइन।
हामी 9 बजी नि भ्याइएन सर, भोलि बिहान ड्युटी जानुपर्छ, त्यही भएर।
भ्याएन। ल तपाईँहरू चाहिँ अब 7
योभन्दा अगाडि बरु 1-2 घन्टा अगाडि मिल्छ है।
अगाडि चाहिँ अब क्लास छैन होइन, अगाडि चाहिँ प्राइभेट क्लासहरू मात्र हुन्छ। ग्रुप क्लास चाहिँ 7 र 9 बजेको छ, अर्को हप्ता 8 बजी सुरु हुन्छ। अर्को हप्ता चाहिँ तपाईँले 7 र 8 बजेको दुइटै क्लास लिनु होला होइन। अब त्यसरी तपाईँहरू क्लास चाहिँ कम्प्लिट गराउँला बिस्तारै, र अलिकति भ्याउनुहुन्छ भने दिउँसोको टाइममा पनि जोडिनु भयो भने चाहिँ तपाईँले टेक्निकल एनालाइसिस त्यहाँ पनि सिक्ने ठाउँ हुन्छ, किनभने त्यहाँ चाहिँ हामी चार्ट हेरेर यो किन्ने यो बेच्ने भनेर छलफल गरिरहँदा तपाईँहरू चार्ट हेरेर कस्तो सच समय किनेर बेच्ने भनेर बुझ्न सक्नुहुन्थ्यो।
हजुर हजुर।
अरू बेला चाहिँ अब तपाईँको टाइम चाहिँ यही टाइममा तपाईँले म्यानेज गर्नुपर्ने हुन्छ है।
हामीले स्याटरडे र सन्डे चाहिँ भ्याउँछौँ होइन, अरू बार चाहिँ अब।
स्याटरडे चाहिँ सन्डे चाहिँ स्याटरडे चाहिँ के हुन्छ भने अब बिदा हुन्छ एक दिन चाहिँ म पनि अलिकति क्लास त मेरो म्याक्सिमम् म एकदमै तपाईँलाई के हुन्छ भने म 10 बजीतिर उठ्छु, 11 बजीदेखि मार्केटमा लाइभ आउनु पऱ्यो होइन। अनि 3 बजीसम्म 2:30 बजीसम्म 3 लाइभ हुन्छ, 2 2:30 बजीसम्म।
हजुर।
अनि 3 बजीदेखि मेरो क्लास छ, 11 बजीसम्म क्लास छ। अनि त्यो भन्नाले अरू एक दिन चाहिँ अलिकति आरामै गरौँ भन्ने हिसाबले हो, नभए अरू बेला चाहिँ म पनि एकदमै फोन पनि तपाईँहरूको उठाउन भ्याइरहेको हुन्न, त्यो चाहिँ मैले नउठाएर अहिले तपाईँहरूलाई मैले क्लास सुरु गरेपछि मेरोमा 8-10 वटा फोन आइसक्यो, उठाउन चाहिँ भ्याइँदैन।
त्यही त।
दिउँसो पनि मार्केट टाइममा पनि भ्याइँदैन, सकेसम्म चाहिँ उठाउन ट्राई गरिरहेको हुन्छु।
हजुर।
फोन उठाउन उठेन भने चाहिँ दुःख नमान्दा हुन्छ, किनभने म भ्याइरहेकै हुन्न। अब तपाईँहरूले यसरी पढाउनु छोडेर बिचमा त्यो फोनमा कुरा गर्ने तपाईँहरूलाई राम्रो लाग्दैन, अनि अरूको बेला तपाईँहरूको फोन नउठ्नु भनेको नि अरूको क्लास
त्यसो त्यसो भए
गुरु, यो चार्ट कसरी खोल्नु भएको गुरु?
भइरहेको टाइम हो।
यो
हजुर
चार्ट कसरी बिचमा अलिक बिचमा जोइन भयो पनि अलिकति चार्ट कसरी खोल्नु भएको अरे?
ए ल हुन्छ, तपाईँ माइक अफ गर्नुहोस्, म तपाईँलाई भनिदिन्छु। ल चार्ट खोल्नको लागि चाहिँ सुरुमा हामीले यसरी गुगलमा जानु पर्यो। तपाईँहरूले गुगलमा केही न केही सर्च गरेको हुनुहुन्छ, त्यसपछि गुगलमा सर्च गर्ने ठाउँमा गएर नि तपाईँहरू अरू जस्तै सर्च गर्नु भने त्यसरी यहाँनिर नेप्से अल्फा सर्च गर्नु पर्यो, NEPSE Nepse ALPHA alpha search गर्नु भने यसमा चाहिँ तपाईँले फ्री चार्ट हेर्न पाउनुहुन्छ। ल, यसरी सर्च गरेपछि पहिलो अप्सनमा जे आउँछ त्यसमै जाने हो हामी। Nepse alpha technical analysis chart Nepal stock market भनेर आउँछ हो। हामीले यहीँ क्लिक गऱ्यो भने चार्ट खुल्ने हो यसरी। ल, यसरी चार्ट खुल्ने हो। अनि हामीले यो चार्ट खुल्न जानेपछि अब तपाईँहरूलाई म एउटा अर्को कुरो सिकाउँछु। हामीले अहिलेसम्म सिकेको कुरो भनेको फेरि म एकचोटि भन्छु है त, एकछिन अब गफ पनि गऱ्यौँ, अब फेरि अहिलेसम्म सिकेको कुरो भन्नु। दुई टाइपको क्यान्डल हुने रहेछ, एउटा हरियो रातो। हरियो क्यान्डलले ओपनिङबाट मूल्य बढेको बताउँछ, रातोले ओपनिङबाट मूल्य घटेको बताउँछ, होइन? भन्नाले त्यो भएपछि के भयो, हरियोको ओपनिङ तल क्लोजिङ माथि, रातोको ओपनिङ माथि क्लोजिङ तल हुने भयो। यो तल माथि गएको भागलाई स्याडो भन्छौँ हामी। यसले चाहिँ ओपनिङ प्राइस र क्लोजिङ प्राइस भन्दा तल माथि मार्केट कति तल माथिसम्म गयो भन्ने कुरो देखाउँछ। जस्तो यसमा स्याडो छ, यहाँनिर ओपन भयो, यहाँ क्लोज भयो। दिउँसोको कारोबारको बिचमा चाहिँ मार्केट यहाँ माथिसम्म पुगेको थियो अथवा घट्दाखेरि यहाँ तलसम्म पुगेको थियो भने यो स्याडोले बताउने भयो। अब सबैमा स्याडो हुन्छ भन्ने जरुरी भएन, यो दिन हेर्नु त छैन, किनभने यो दिन यहाँनिर ओपन भयो, यहाँसम्म क्लोज भयो। दिउँसो मार्केटमा प्राइस तल माथि त भयो, नेप्से तल माथि त भयो, तर यो बिचमा मात्र कारोबार भयो। अब यसमा माथि छैन, तल मात्र छ। तपाईँको यहाँ ओपन भयो आजको दिनमा, सिधै तल यहाँसम्म आएको थियो, लास्टमा अलिकति बढेर यहाँसम्म क्लोज भयो भनेपछि योभन्दा माथि आज प्राइस गएन, ओपनिङभन्दा माथि माथि छैन। कुनै दिन यो क्लोजिङमा तल नहुने, माथि माथि नहुने, तल मात्र हुने पनि हुन्छ। जस्तै यहाँ हेर्नु त, यहाँ ओपन भयो या माथि गएन, तल मात्र छ, कुनैमा माथि मात्र पनि हुनसक्छ होइन, यसमा माथि मात्र, कुनैमा माथि मात्र भएको एउटा इक्जाम्पल हेरौँ भनेको। ल, कुनैमा एउटा माथि मात्र, यहाँ हेर्नु त माथि मात्र छ, यहाँ ओपन भयो, यहाँ माथिसम्म गएको थियो, अलिकति घटेर आएर यहाँ क्लोज भयो भनेपछि ओपनिङबाट मूल्य बढ्यो भने अलिकति माथिबाट सेलिङ प्रेसर आएको रहेछ भन्ने बुझिन्छ। अब यो सामान्य कुराहरू। अब हामीले बुझ्नुपर्ने एउटा चाहिँ आजको महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब हुन्छ। आज हामीले सुरुमा आज पहिलो दिनको क्लासको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो भने हामीले बाइङ प्रेसर र सेलिङ प्रेसर कसरी थाहा पाउने, आजको दिनको क्यान्डलमा बाइङ प्रेसर छ कि सेलिङ प्रेसर छ त्यो थाहा पाउने तरिका भनेको चाहिँ महत्त्वपूर्ण हो। अब म तपाईँहरूलाई त्यो थाहा पाउनलाई सजिलो तरिका भनिदिन्छु। सुरुमा हामी एउटा क्यान्डल हेर्छौँ। म तपाईँहरूलाई उदाहरणको लागि एउटा क्यान्डल बनाउँछु। ल, यो रातो क्यान्डल हो, मैले एउटा रातो क्यान्डल बनाएँ। ल, यो यसको स्याडोहरू अरे। ल, अब हामीले यो ज्यादातर मार्केटमा के हुन्छ, 90% समयमा नि रातो क्यान्डल हो भने सेलिङ प्रेसर, हरियो क्यान्डल हो भने बाइङ प्रेसर हो। किनभने मूल्य बढेर हरियो बन्छ, मूल्य घटेर रातो बन्छ भनेपछि बुझिहाल्यो। रातो हो भने सेलिङ प्रेसर, हरियो हो भने बाइङ प्रेसर। अब हामी त्यो इक्जाम्पलको लागि हेरौँ। ल, यो हुँदो रहेछ कि नहुँदो रहेछ हामीले भनेको, यसमा हेरौँ। यो पत्ता लगाउने तरिका चाहिँ यसरी हो, हामी एउटा प्राइस हाईमा तान्छौँ, अर्को प्राइस लोमा तान्छौँ। ल, अनि एउटा क्लोजिङ प्राइस तान्छौँ। हामीले के भनेको थियौँ, रातोको क्लोजिङ तल हुन्छ भनेको थियौँ। ल, यहाँनिर क्लोजिङ भयो। अब तपाईँहरूको योभन्दा माथिको एरिया धेरै भयो भने सेलिङ प्रेसर हो, तलको धेरै भने बाइङ प्रेसर हो। माथिको धेरै छ, सेलिङ प्रेसर भयो। त्यसरी हामी एउटा हरियो क्यान्डल बनाउँ। ल, अब हामी यहाँ हरियो क्यान्डल बनाउँ। यो एउटा हरियो क्यान्डल हो, यसको यो स्याडोहरू। ल, अब हामी यसमा पनि यसरी लाइन तानौँ त। हेर्नु, यो माथिको हाई प्राइस हो, यो तलको लो प्राइस। अब यसको क्लोजिङ प्राइस भनेको हरियोको माथि क्लोजिङ हुन्छ भनेको थियौँ हामीले, यो क्लोजिङ प्राइस। अब यसमा तलको ठुलो भयो, माथिको सानो भयो, यसमा बाइङ प्रेसर भयो।
चार्ट
माथिको ठुलो भयो भने सेलिङ प्रेसर, तलको ठुलो भयो भने बाइङ प्रेसर। अनि हामीले अघि के भनेको थियौँ भने नि, 90% समयमा हरियो क्यान्डलमा बाइङ प्रेसर र रातो क्यान्डलमा सेलिङ प्रेसर हुन्छ भनेको थियौँ।
देखाएको छ खै।
अब कहिलेकाहीँ 10% समयमा चाहिँ रातो क्यान्डलमा बाइङ प्रेसर र हरियो क्यान्डलमा सेलिङ प्रेसर कसरी हुनसक्छ भन्ने कुरो हेरौँ। कहिलेकाहीँ चाहिँ क्यान्डल यस्तो हुनसक्छ। सपोज मानौँ यो रातो क्यान्डल छ, ल अब यसको यस्तो भयो। ल अब हामी हेरौँ त यसको अहिलेको जस्तै फर्मुला लगाउँ त। ल
यता हेर्ने, यता त्यो छोडिदिनु।
यसको हाई प्राइस यो भयो। तपाईँहरू माइक अफ गरेर बस्नु है सबजना।
चार्ट देखेन त सर, चार्ट देखेन त तपाईँको।
चार्ट होइन, तपाईँहरूले क्यान्डल के अरे एमएस पेन्ट देख्नुपर्ने हो। तपाईँहरूले देख्नु भएन भने तपाईँहरूको त्यहाँ क्यामेरामा अप्सन, त्यहाँ दुईवटा अप्सन हुन्छ, एउटा चाहिँ क्यामेरा भन्ने हुन्छ, एउटा चाहिँ तपाईँको स्क्रिन भन्ने हुन्छ होइन, तपाईँको मोबाइलमा अथवा ल्यापटपमा। तपाईँले त्यो क्यामेरा अप्सन चुज नगरेर स्क्रिन अप्सन चुज गर्नुभयो भने चाहिँ चार्ट देख्नुहुन्छ, क्यामेरा चुज गर्नुभयो भने चाहिँ मलाई मात्र देख्नुहुन्छ। अनि तपाईँको त्योभन्दा अर्को त्यसो गर्दा तपाईँले जान्नु भएन भने चाहिँ नि एकचोटि लिभ गरेर फेरि जोइन गर्नु होला। तपाईँले त्यो क्यामेरा र ऊ चुज गरेर जान्नु भएन, देख्नु भएन भने चाहिँ लिभ गरेर जोइन गर्नु होला। र फेरि यहाँ स्क्रिन सेयर गर्नुभयो साथीले, यो स्क्रिन टु अदर क्यान्सल, प्रकाश राजीले स्क्रिन सेयर गर्नु होला। प्रकाश राजी तपाईँले सेयर गर्न मिल्दैन होइन, त्यही भएर तपाईँले त्यो स्क्रिन सेयर गरेर चाहिँ अफ गर्नु पर्यो। तपाईँले मोबाइलको स्क्रिन सेयर गरिरहनु भएको छ,
स्क्रिन सेयर स्क्रिन सेयर गर्नु खोजेको होइन, त्यो तपाईँले भनेको गर्नु खोजेको खास चाहिँ।
ए तपाईँको स्क्रिन सेयर भयो। यसो गऱ्यो भने चाहिँ मैले देखाएको चार्ट देख्दैन, तपाईँले के तपाईँको मोबाइलमा जे देखिरहेको छ अहिले तपाईँको म आइरहेको छु होइन, त्यो आउने भयो।
स्टप गरेर एकपल्ट उयो गर्ने हो।
तपाईँले चाहिँ एकचोटि लिभ गरेर गर्नुपर्ने भयो है, एकचोटि लिभ गर्नु त। हो ल, तपाईँको लिभ गर्दा पनि आइरह्यो। म तपाईँलाई एकचोटि यहाँबाट
सबै स्क्रिन सेयर भयो उहाँको।
म एकचोटि उहाँलाई लिभ गराइदिन्छु होइन। प्रकाश राजजी हुन्थ्यो, उहाँको सर्च गरौँ, यहाँनिर सर्च गर्ने छैन भने म उहाँ एकचोटि रिमुभ गराइदिन्छु अनि त्यसपछि हुन्छ। ल प्रकाश राजजी,
सबै मैले पठाएको थिएँ।
ल अब प्रकाश राजीले जोइन गर्नुभयो भने हुन्छ। अब फेरि म सेयर गर्छु है त। त्यही भएर तपाईँहरूले स्क्रिन सेयर सुरु दिनको क्लासहरूमा यस्तो हुन्छ, पछि सबैजना साथीहरूले जोइन गर्न कसरी हेर्नुपर्ने रहेछ, कसरी आउने रहेछ सब सिक्नुहुन्छ। पहिलो दिनको क्लास भएको हुनाले यस्तो कहिलेकाहीँ हुनसक्छ, किनभने कतिजनाले त पहिलोचोटि गुगल मिटमा जोडिनु भएको होला, कोही कोही त्यस्तो पनि हुनसक्छ, त्यो भएर पनि हुनसक्छ है। ल हामीले बाइङ प्रेसर र सेलिङ प्रेसरको कुरा गरिरहेको थियौँ। तपाईँहरूले नबोल्ने बेला माइक सबैजनाले अफ गर्नु होला। तिलकजीको माइक अन छ। ल प्रकाशजी आउनुभयो है। ल अब फेरि सुरु गरौँ त। ल हामीले 10% टाइममा भनेको हुँदैन भनेको टाइम चाहिँ कस्तो थियो, यहाँनिर हाम्रो रातो क्यान्डल बन्यो। हामीले के भनेको थियौँ कि 90% समयमा रातो क्यान्डलमा सेलिङ प्रेसर, हरियो क्यान्डलमा बाइङ प्रेसर हुन्छ भनेको थियौँ। 10% समयमा हुँदैन भन्ने चाहिँ कस्तो सिचुएसन थियो भने यो रातो क्यान्डल बन्यो। अब यसमा पनि हामीले अघि जस्तै यहाँनिर हाई प्राइस लियौँ, अब लो प्राइस पनि लिन्छौँ। ल यहाँ लो मूल्य यहाँ छ, यो लो प्राइस भयो। ल अब यसको क्लोजिङ, रातोको क्लोजिङ तल हुन्छ भनेको थियौँ हामीले, यहाँ तल क्लोजिङ भयो। अब हेर्नु त यहाँ तल एरिया धेरै भयो, माथि एरिया कम भयो, भनेपछि यहाँ बाइङ प्रेसर भयो। अब यसै गरी हरियो क्यान्डलमा हामीले कहिलेकाहीँ हरियो क्यान्डलमा पनि सेलिङ प्रेसर हुनसक्छ भनेको थियौँ नि। अब त्यसको सिनारी चाहिँ कस्तो हुँदो रहेछ यहाँ हेरौँ। ल यो हरियो क्यान्डल भयो, यो हाम्रो स्याडो भयो अरे ल मानौँ। अब यसमा हामी लाइन तानौँ। ल यो हाई प्राइस भयो, यो लो प्राइस भयो, क्लोजिङ प्राइस हरियोको माथि हुन्छ भन्नाले माथि क्लोजिङ भयो। ल अब हेरौँ त यहाँनिर माथिको एरिया धेरै भयो नि, माथिको एरिया धेरै भयो नि, हामीले सेलिङ प्रेसर भनेको थियौँ। हो 10% सिनारियो भनेको यो नभए ज्यादातर हाम्रो बाँकी 90% समयमा चाहिँ हरियोमा बाइङ प्रेसर र रातोमा सेलिङ प्रेसर हुन्छ, तर कहिलेकाहीँ नहुन सक्ने भयो।
गुरु
हामीले यसरी तपाईँहरूलाई अब म चार्टमा देखाउँछु, तपाईँहरूले अहिले नसिक्नु भयो भए अब चार्टमा सिक्नुहुन्छ, त्यसपछि सोध्नु होला, म तपाईँलाई सोध्ने टाइम पनि दिन्छु है।
गुरु।
यहाँ हेरौँ हाम्रो आजको दिनको क्यान्डल यो, आजको दिनमा बाइङ प्रेसर रहेछ कि सेलिङ प्रेसर रहेछ हामीलाई पत्ता लगाउनु पर्यो भने हामीले यसको हाई प्राइस र ओपनिङ प्राइस यहाँ छ, हाई प्राइस यहाँ छ, आजको मूल्य उच्च मूल्य नेप्से आज उच्च ठाउँमा यहाँ पुगेको थियो। अब यसको लो प्राइस हेरौँ त आज तलसम्म कहाँ आएको थियो, यहाँनिरसम्म आएको थियो। ल अब यहाँनिर तपाईँको क्लोजिङ कहाँ भयो आजको भन्दा क्लोजिङ रातो क्यान्डलको यहाँ क्लोजिङ। ल हेर्नु अब माथिको एरिया धेरै तलको कम छ भनेपछि आज सेलिङ प्रेसर रहेछ, किनभने तलको धेरै भए बाइङ प्रेसर हुन्थ्यो। यहाँ पनि अर्को रातो क्यान्डल बनाएको छ यो दिन पनि। ल यो दिनको हामी हेरौँ है त, अब यो दिन रातो क्यान्डल बनाएको छ, यसको हाई प्राइस यहाँनिर छ। ल यहाँ हाई प्राइस भयो त्यसको, यसको लो प्राइस यहाँनिर भयो। अब यसको क्लोजिङ प्राइस कहाँ छ, रातो क्यान्डल हो, क्यान्डलको तल क्लोज हुन्छ, यहाँनिर क्लोज हुन्छ। अब हेर्नु त यो क्यान्डलको तलको एरिया धेरै छ नि त, यो रातो क्यान्डल भए पनि यसमा बाइङ प्रेसर भयो। अब हामी एउटा यो हरियो क्यान्डलको बारेमा हेरौँ। ल यो हरियो क्यान्डलमा के रहेछ त, यसको हाई प्राइस यहाँनिर छ। ल अब यसको लो प्राइस, अहिले तपाईँहरूलाई सुरुमा भएर यस्तो लाइन तान्नुपर्छ, तर तपाईँहरूलाई अलिक पछि भयो भने क्यान्डल हेर्नु थाहा भइहाल्छ। सुरु सुरुमा चाहिँ अलिकति मैले लाइन तानेर देखाइदिएँ। यसको क्लोजिङ भनेको यहाँ माथि हो, हरियोको क्लोजिङ माथि हुन्छ भनेको थियौँ हामीले। ल यसको तल धेर भयो, यो दुईटा क्यान्डलको यसको माथि धेर भयो सेलिङ प्रेसर थियो, यसको तल धेर भयो बाइङ प्रेसर थियो, यसको पनि तलको एरिया धेर भयो बाइङ प्रेसर भयो। यसरी हामीले हाई प्राइस, लो प्राइस र क्लोजिङ प्राइसमा लाइन तान्छौँ र बिचको लाइनबाट माथिको एरिया धेरै भयो भने सेलिङ प्रेसर, तलको एरिया धेरै भयो भने बाइङ प्रेसर। आज हामीले सिक्ने कुरा भनेको यति हो। ल अब म तपाईँलाई आज सिकेको कुरा फेरि एकचोटि समराइज गर्छु, त्यसपछि तपाईँहरूको सोध्ने पालो। आज हामीले सिकेको कुरा भनेको नि सुरुमा त चार्ट खोलेर गुगलमा गएर नेप्से अल्फा सर्च गर्ने, त्यसपछि चार्ट पहिलो अप्सनमा जे आउँछ त्यसमा क्लिक गऱ्यो भने चार्ट खुल्छ। हामीले चार्ट खोल्न सिक्यौँ। अनि दोस्रो कुरा भनेको रातो र हरियो क्यान्डल हुने रहेछ। रातो क्यान्डलको माथि ओपनिङ र तल क्लोजिङ, हरियो क्यान्डलको तल ओपनिङ र माथि क्लोजिङ हुने रहेछ।
अनि त्यो क्यान्डलभन्दा तल माथि गएको सासानो धर्कोलाई स्याडो भनिन्छ। त्यसले चाहिँ दिनको उच्च मूल्य र निम्न मूल्य बताउँछ। यदि स्याडो छैन भने जहाँसम्म ओपनिङ र क्लोजिङ छ त्यही उच्च मूल्य र निम्न मूल्य हुन्छ। दुईटा कुरो भयो। तेस्रो कुरो भनेको हामीले क्यान्डलको बाइङ प्रेसर र सेलिङ प्रेसर कसरी थाहा पाउने भनेर थाहा पायौँ। त्यसमा चाहिँ हामी क्यान्डलको हाई प्राइस, लो प्राइस र क्लोजिङ प्राइसमा एउटा लाइन तान्छौँ र त्यो लाइनमा चाहिँ तपाईँको बिचको लाइनभन्दा माथिको एरिया धेरै भयो भने सेलिङ प्रेसर, तलको एरिया धेरै भयो भने बाइङ प्रेसर। आज हामीले तिनवटा कुरो सिक्यौँ। आज हामी यति मात्र सिक्छौँ। अब भोलि चाहिँ हामी क्यान्डल स्टिक प्याटर्नहरूको बारेमा सिक्छौँ र आजको क्लास चाहिँ हामी यति सिक्छौँ। अब तपाईँहरूको क्वेसन सोध्ने टाइम हुनसक्छ। कोहीले सुरुमा चाहिँ जो जो साथीहरूले आज सिकेको कुरा बुझ्नु भएको छैन नि उहाँहरूले सोध्नु होला र त्यसपछि अरू कुराहरू सोध्ने टाइम पनि आउँछ। ल, सुरुमा आजको सिकेको कुरा कसैले बुझ्नु भएको छैन नि, मैले बुझेको छैन भनेर सोध्नु होला।
गुरु, मैले बुझेको छैन।
ल, तपाईँले के चाहिँ नबुझ्नु भएको भन्नु त?
मैले चाहिँ के नबुझेको भन्दाखेरि तलपट्टिको भाग बाइङ प्रेसर र माथिपट्टिको भाग सेलिङ प्रेसर किन हुन्छ?
हो ल, त्यही नबुझ्नु, सही कुरा सोध्नु भयो। यो किन हुन्छ भनेर पनि लोजिक पनि त चाहियो नि होइन, हुन्छ भनेर मात्र पनि भएन। ल, म तपाईँलाई अब किन हुन्छ भनेर भनिदिन्छु। यहाँ हेर्नु, यो क्यान्डलमा चाहिँ के बुझियो भने नि, यसमा हामीले यो क्यान्डलमा मार्केट तल यहाँदेखि ओपन भयो, यहाँ ओपन भयो भन्नाले आज 11 बजे बजारको मूल्य यो थियो, डिसाइड यो भयो 11 बजे। अब यहाँदेखि ओपन भएपछि नि बजार त माथि पनि गयो तल पनि गयो। यहाँदेखि ओपन भएको मार्केट बढ्दै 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 माथि गयो। सपोज मानौँ हामीले एउटा पोइन्ट एउटा नम्बर दिउँ नि त, ल एउटा नम्बर दिउँ यिनीहरूलाई होइन। यो एरिया चाहिँ मानौँ तपाईँको 100 हो अरे, ल यो 100 हो अरे। अब तपाईँको यो भयो भने तपाईँको यो 140 हो अरे, ल। अनि तपाईँको यो तलको एरिया, यो तलको यो एरिया छ नि, यो एरिया हो भने तपाईँको 98 हो अरे, ल। ल यो 98, यो 100 र 140। अब मानौँ यो 100मा मार्केट ओपन भयो भने नि, यो एरियामा 100मा मार्केट ओपन भयो भने नि मार्केट बढ्दै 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 यो हाई एरिया 140 भनेको छौँ हामीले, 140मा पुग्यो। 140मा मार्केट पुगेको यदि यो क्यान्डलमा चाहिँ 140मा मार्केट टिकाउन सकेको भए अथवा बेच्ने मान्छे 140मा मार्केट पुगिसकेपछि बेच्ने मान्छेहरूलाई त 140मै बेच्न मन थियो होला नि होइन। यदि बायरहरूले पनि बजार बढ्छ भन्ने भरोसा भएको भए त बायरहरूले 100देखि 140मा पुग्यो नि, 140मा ढुक्कैले किन्थे नि त। भोलि अझै बढ्छ भन्ने कन्फिडेन्स भयो भने त मान्छे हामी भोलि बजार पनि कन्फर्म छ भने त हामी 140मा किन्दैनौँ, 100को सेयर किनिहाल्छौँ नि, किनभने भोलि पर्सि अझै बढ्छ भन्ने। तर 140मा मूल्य पुग्यो भने त्यसपछि के लाग्यो मान्छेहरूलाई, यो 140 भनेको महँगो हो, यहाँ चाहिँ किन्नु हुँदैन भन्ने लाग्यो बायरहरूलाई। त्यसपछि यहाँ बायरहरू आउनु छोडे। अब सेलरहरूलाई त बेच्नु छ, उनीहरूले चाहे त 140मै बेच्थे नि, कसलाई घटाएर बेच्न मन छ आफ्नो सेयर। तर अब यहाँ 140मा बायर नपाएपछि तिनीहरूले घटाएर मूल्य घटाएर बेच्नु पर्यो। अब किनभने 140मा किन्ने मान्छे छैनन्, मलाई सेयर बेच्नु छ भनेपछि त मैले घटाएर बेच्नु परेन, हो घटाएर बेच्नु पर्यो। अब मैले घटाएर बेच्दैपछि सुरुमा 135 39मा बेची होला, 38मा बेची होला, 35मा बेची होला होइन। तर त मानौँ अब यो एरियामा आउँदा यो क्लोजिङ एरिया हो, यो क्लोजिङ एरिया, यो एरियामा तपाईँको 110 हो, 110 हो। त्यसपछि मैले यो बेच्दै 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 मूल्य 110मा आयो हो। अनि 110मा आएपछि के भयो, फेरि मार्केट तल गयो। यो बेला मान्छेले 110मा पनि किन्न खोजेन। मैले अझै 110बाट अब अरू मैले बेचिसकेँ होला, अरू मान्छे थुप्रै सेलर हुन्छन्। अनि घट्दै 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 यहाँसम्म 98सम्ममा आज कारोबार भयो माथिदेखि। जब मार्केटको मूल्य 98 आइसक्यो नि त्यसपछि चाहिँ सेलरहरूलाई अब 98 भन्दा घटी चाहिँ बेच्दिनँ जस्तो लाग्यो होला, अथवा बायरहरूलाई के लाग्यो होला भने 98मा चाहिँ सस्तै हो, 98मा चाहिँ अलिकति बढाएर किन्न मिल्छ भनेर बायरहरूले 98 बढाएर किन्न थाले। र यिनीहरूले बढाएर सेलरहरूले माथिदेखिको मूल्य घटाएर बेच्नुपर्ने भयो, किनभने उनीहरूलाई त 140 त 150मा बेच्न पाए अझै धेरै फाइदा हुन्थ्यो नि। तर 150मा किन्ने मान्छे भएनन्, जतिमा किन्ने मान्छे आयो त्यतिमा बेच्दै आउनु पर्यो। किन्नेले पनि त सकेसम्म सस्तोमै किन्न चाहन्थ्यो, 98को साटो 97मा 95 पायो किन्थ्यो होला नि त। तर बेच्ने मान्छेले 98 भन्दा तल बेचेनन्। अब जतिमा बेच्ने मान्छे त्यतिमा आउनु पर्यो। हो, बायर र सेलर दुइटैले आफ्नो अनुसार मूल्यलाई तलमाथि लान प्रयास गर्छन् र यिनीहरूको दिनभरिको कारोबारले नि यिनीहरूको दुइटैको तलमाथि लाने प्रयासले अन्तिममा मूल्य चाहिँ क्लोजिङ मूल्यमा क्लोज हुन्छ। 3 बजे चाहिँ यहाँ माथिसम्म पनि मूल्य गयो, तल पनि बायरहरूले योभन्दा धेरै पनि किन्न सकेन, अथवा सेलरले योभन्दा धेरैमा बेच्न मन पनि थियो होला, अथवा बायरलाई सस्तोमा किन्ने मन थियो तर सेलरहरूले 98 भन्दा कम किन्न पाएन। दिनभरि यिनीहरूको प्राइस बढाउने र घटाउने, तल बढाएर किन्ने कि घटाएर बेच्ने, यो सबै प्रतिस्पर्धा जारी भयो। तर अन्तिममा 3 बजे चाहिँ मार्केट यहाँ क्लोज भयो। 3 बजेको क्लोजिङ हरियो क्यान्डल भने माथि क्लोज हुन्छ। अब हामीले के बुझ्यौँ, यो प्रतिस्पर्धामा यहाँदेखि यहाँसम्म गेम भयो। ल हामीले भनेको यो हामीले यसलाई हामीले प्रतिस्पर्धा मान्यौँ, यसलाई गेम मान्यौँ भने नि यहाँदेखि यहाँसम्म पुरै खेल भयो। फुटबल मान्नु, यो फुटबलको मैदान हो अरे, ल यो फुटबलको मैदान हो अरे होइन। यसमा यहाँदेखि यहाँसम्म पुरै गेम भयो, ल यति गेम भयो। यो बिचमा अब हामीले क्लोजिङ लाइन भनेको यो भनेको छ, यो लाइन भनेको छ नि। ल यो बिचमा यो माथिको भाग चाहिँ छ नि, यो माथिको भागमा सेलरहरूले त योभन्दा माथि बेच्न चाहन्थे, तर किन्ने मान्छे आएनन् भन्नाले बायरलाई चाहिँ मूल्य बढ्ने कन्फर्म भएको भए नि, तपाईँलाई यो सेयरको मूल्य त अहिले 140 थियो, तपाईँलाई चाहिँ 2-3 दिनमा अथवा 4-5 दिन एक हप्तामा 200 पुग्छ भन्ने कन्फर्म भएको भए तपाईँ 150मा नि किन्नुहुन्थ्यो। बायरलाई त्यो कन्फर्म भयो। बायरले 140मा गएपछि किन्न डरायो, सेलरलाई त बेच्नु पनि थियो, जतिमा बिक्री हुन्छ त्यतिमा बेच्ने हो। यो फुटबलको मैदान भयो भने यहाँ पुरै कम्पिटिसन भयो, तल माथि दिनभरि यहाँ मूल्य गयो, तर अन्तिममा यहाँ आएर क्लोज भयो। अब माथिको भाग चाहिँ हामीले सेलरको भनेका छौँ, किनभने सेलरले त योभन्दा माथि पनि बेच्न चाहन्थ्यो, तर बेच्न नसकेको हुनाले घटाउँदा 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 110मा ल्याएर बेच्नु पर्यो। बायरले त योभन्दा तल किन्न चाहन्थ्यो, योभन्दा तल किन्न नपाएको हुनाले बढाउँदा बढाउँदा 110मा किन्नु पर्यो। अब दुइटैको लगभग कम्पिटिसन अथवा दुइटैको फुटबल हो भने दुइटैको कम्पिटिसनबाट लास्टमा अन्तिममा गेम चाहिँ यहाँ आएर टुङ्ग्यो के। दिनभरिको प्राइस घटाउने र बढाउने बिन्दुबाट अन्तिममा गेम चाहिँ यहाँ आएर टुङ्ग्यो, अथवा अन्तिम क्लोजिङ मूल्य चाहिँ यो 110मा आएर टुङ्ग्यो। अब 110मा टुङ्गेपछि माथिको एरिया जहाँ सेलरहरू बेच्थे र बायरहरू किन्न रेडी हुन्थे, यदि यो बायरहरू छन् नि, यो बायरहरूलाई बजार बढ्ने कन्फर्म भएको भए बायरहरू 140सम्मै किन्थ्यो होला, 150सम्मै किन्थ्यो होला, ग्रिन क्यान्डल बन्थ्यो होला, पुरै माथि नै क्लोज हुन्थ्यो। यदि बायरलाई कन्फर्म भएको भए त 140मै किनेर 140भन्दा घट्नै दिन्थ्यो नि, किनभने भोलि कन्फर्म बढ्छ, आज 140मा किन्न पाएछ, को 140मा घटाउँछ, 140मै किन्छ, अथवा 140 42 नै बढाएर पनि किनिन्छ भोलि बढ्ने जस्तो सेयर लाग्छ भने त। तर बायरहरूले यहाँ मूल्य टिकाउन सकेनन्, त्यो भएर यहाँ बायर यहाँबाट विक हुँदै आएर बायरले यहाँसम्म आएर छोड्नु पर्यो। सेलरहरूलाई पनि घट्छ भन्ने एकदम डर भएको भए सेलरहरू त 98 पुगिसकेको थियो, 97 96 पनि पुग्थ्यो होला, तर योभन्दा चाहिँ घट्दैन कि भनेर सेलरहरूले योभन्दा धेरै चाहिँ बेच्ने मान्छे आएनन्, 98 भन्दा तल चाहिँ बेच्ने मान्छे आएनन्। र बायरले पनि लास्टमा तपाईँको अन्तिमको समयमा चाहिँ बायर र सेलरको फाइटबाट लगभग फाइटै हुनु होइन, प्रतिस्पर्धाबाट मूल्य 110 कायम भयो। यो चाहिँ हाम्रो सम्पत्तिको मूल्य एक दिनको लागि हो, भोलि फेरि मार्केट डिसिजन गर्छ हो। अब यो हाम्रो आज कायम भएको मूल्यमा माथिको एरिया भनेको सेलरको मान्छौँ हामी, तलको भनेको बायरको मान्छौँ हो। त्यो भएर माथिको एरिया धेरै भयो भने सेलिङ प्रेसर, तलको एरिया धेरै भयो भने बाइङ प्रेसर। यसमा माथिको एरिया धेरै भयो, यहाँ माथिको, यसमा बाइङ प्रेसर भयो, ए सेलिङ प्रेसर भयो। यसमा त्यसै तलको एरिया धेरै भएको छ। यसमा पनि नि यदि सेलरहरूले यस्तै भएको भए, यस्तै यहाँसम्म मूल्य आएको थियो, यदि यो मूल्य यहाँ तलै क्लोज भए त्यसमा पनि सेलिङ प्रेसर हुन्थ्यो नि त, तर भएन। यहाँदेखि तपाईँको मार्केट ओपन भयो, घट्दै घट्दै यहाँसम्म आएको थियो, यहाँसम्म पनि पुग्यो दिउँसो बिचमा मार्केट, तर यहाँ आएर क्लोजिङ भयो। कारोबार भएको धेरै जस्तो एरियामा बायरको हिस्सा भयो, यहाँ यति योभन्दा तलको हिस्सा बायरको भयो। यहाँ चाहिँ बायरको हिस्सा हामीले अघि त फुटबल मैदान मान्ने हो भने यहाँ बायरको हिस्सा धेरै भयो होइन। यो टिम रेड माथिको टिम ग्रिन हो, यो टिम रेडले धेरै जित्यो, त्यसपछि यसमा बाइङ प्रेसर भयो। ल अब अर्कोजनाको क्वेसन सोध्ने पालो, तपाईँको क्वेसन सोध्ने पालो सिधै एक दिनमा एकजनाको एकचोटि मात्र पालो दिने सिस्टम गरौँ, किनभने धेरैजनाको क्वेसन सोध्ने पालो आओस्। ल अर्कोजनाले माइक अन गरेर क्वेसन सोध्नु होला, केही सोध्नु छ भने।
ल मेरो पालो त्यसो हो भने म चाहिँ अब सधैँभरि नभ्याउन पनि सक्छु, आज मेरो भोलिबाट थाहा हुन्छ मेरो सेड्युलको बारेमा।
ल हजुर,
त्यो भएपछि म गुरु समक्ष एउटा कुरो चाहिँ के
तपाईँको माइक फेरि अन गरेर सोध्नु होला है प्रदीपजी। प्रदीपजी माइक अन गरेर ल सोध्नु।
हस्, सुरुमा चाहिँ कसो भने यो उसको हाम्रो जस्तो यो ट्रेडिङ उसको कन्टेन्ट हुन्छ नि गुरुजी, त्यो कन्टेन्ट चाहिँ उपलब्ध गराइदिनु होला, किनभने बिचमा हामी छुटिहाल्यौँ भने तपाईँलाई फुर्सदको समयमा यो यो टपिक छुट्याएको छु, यो यो टपिक चाहिँ मलाई सिकाइदिनु भनेर भन्नलाई हुन्छ।
हजुर ए ल हुन्छ।
अनि त्यसपछि अर्को कुरा भनेको अलिकति अब हामीले उसको बारेमा प्र्याक्टिकल्ली गर्नको लागि स्याटरडेको लागि, स्याटरडे होइन सन्डे हामीलाई सजिलो हुन्छ। सन्डेको दिनमा चाहिँ प्र्याक्टिकल मार्केट गर्न मिल्ने गरी हामीलाई लिङ्क दिइदिनु भयो भने एक दुई दिनको चाहिँ हामी हेर्ने थियौँ प्र्याक्टिकल गरेर।
सन्डेको लिङ्क ग्रुपमा सधैँ 11:30 बजे आउँछ होइन, तपाईँहरू त्यो लिङ्कबाट जोड्न सक्नुहुन्छ।
हजुर हजुर।
अनि म तपाईँ माइक अफ गर्दा हुन्छ, म तपाईँको जवाफ दिन्छु। अब हामीले पढ्ने कुराहरू चाहिँ मैले तपाईँलाई सुरुमै भन्नुपर्ने थियो, आज तपाईँहरूलाई भन्न बिर्सेछ। हामीले लगभग टेक्निकल एनालाइसिसमा हामीले यो क्लासमा सिक्ने कुराहरू भनेको चाहिँ योहरू हो। तपाईँहरू यसको स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ होइन।
सुरुमा हामी क्यान्डलस्टिक प्याटर्नको बारेमा भोलि पढ्छौँ। आज पढेको भने चाहिँ योभन्दा सामान्य कुरो जुन चाहिँ कोर्समा पढ्दैन, तपाईँहरू नयाँ भएको हुनाले मैले तपाईँहरूलाई सिकाइदिएको। यति चाहिँ मार्केटमा तपाईँहरूले पहिला जानेर आइसकेका हुनुहुन्थ्यो, त्यही पनि नजानेको रहेछ भने यति चाहिँ सिकाइदिउँ भनेर आज चाहिँ हामीले कोर्सभन्दा बाहिरको कुरो एक्स्ट्रा कुरोहरू सिकेको हौँ। अब हाम्रो टेक्निकल एनालाइसिसमा सिक्नुपर्ने कुराहरू चाहिँ पहिलो दिन चाहिँ हामी क्यान्डलस्टिक प्याटर्न्सको बारेमा पढ्छौँ। यो दुईटा टपिक सिङ्गल र क्यान्डलस्टिक प्याटर्न, यो टपिक हामी पहिलो दिन हेर्छौँ अनि भोलि हामी यो हेर्छौँ। त्यसपछि हामी दोस्रो दिन भोल्युम, व्हिप्सो र डाइभर्जेन्स तिनवटा टपिक हेर्छौँ। भोल्युम, सेयर बजारमा भोल्युम भन्छ नि कारोबारको रकम हो, त्यो हेर्छौँ। व्हिप्सो भनेको के हो, डाइभर्जेन्स। यो व्हिप्सो र डाइभर्जेन्स भनेको त्यति महत्त्वपूर्ण नभए पनि तपाईँहरूलाई 2-2 मिनटमा सिद्धिने क्लास हुन्छ, भोल्युमको चाहिँ अलिक महत्त्वपूर्ण कुरा हुन्छ होइन। हो, त्यसपछि यो तिनवटा कुरा हेर्छौँ। त्यसपछि हामी अर्को दिन स्टप लस थ्योरी हेर्छौँ। अथवा तपाईँले भोल्युम र यो दुई दिन हेऱ्यो भने यो दुई दिन त्यसरी मिलाउँला होइन। त्यसपछि हामी स्टप लस थ्योरी, मार्केटमा कसरी स्टप लस राख्ने, स्टप लस राख्न के के प्रयोग गर्न सकिन्छ भनेर हामी स्टप लस थ्योरीमा हेर्छौँ। अथवा किनेपछि घाटा पनि हुनसक्छ, बढ्ने त बढ्ने उद्देश्यले किने आउँछ, तर घाटा भयो भने एउटा बेच्ने ठाउँ त चाहियो नि होइन, किनभने जति पनि घटे पनि राख्न त होल्ड गर्न सकिँदैन हो। त्यसमा चाहिँ हामी स्टप लस थ्योरीमा हेर्छौँ। त्यसपछि हामी MACD, pivot point, super trend, यो तिनवटा इन्डिकेटर हो। त्यसपछि हामी यो तिनवटा इन्डिकेटरको बारेमा पढ्छौँ, MACD, pivot point र सुपर ट्रेन्ड। एमएसिडीले चाहिँ बाहिर सेल सिग्नल दिन्छ, सुपर ट्रेन्डले पनि त्यही गर्छ, यसलाई चाहिँ अलि लामो समय होल्ड गर्नलाई ठिकै हुन्छ। पिभोट पोइन्टले चाहिँ सपोर्ट र रेजिस्टेन्टहरू बताउँछ मार्केटको हो। हामीले अर्को सपोर्ट रेजिस्टेन्ट खिच्न पनि हामी सिक्छौँ पैसा आफूले प्राइस एक्सनको होइन। त्यसपछि रिस्क रिवार्ड रेसियो पढ्छौँ। यसमा चाहिँ हामी मनी म्यानेजमेन्ट र क्यापिटल रिस्क म्यानेजमेन्टको कुरा गर्छौँ होइन। कति सेयर किन्नुपर्ने, कति पोर्टफोलियोमा राख्नुपर्ने, कति पैसा लगानी गर्नुपर्ने, कति लगानी गर्नु नहुने, मार्केटमा कति जोखिम हुन्छ, कसरी सेयर बजारमा पैसा कमाउन सकिन्छ भन्ने कुरो चाहिँ हामी रिस्क रिवार्ड रेसियोमा हेर्छौँ। त्यसपछि हामी अरू इन्डिकेटरको बारेमा पढ्छौँ, स्टोकेस्टिक, आरएसआई र बोलिङ्गर ब्यान्ड, अनि त्यसपछि मुभिङ एभरेज। यो पनि इन्डिकेटरहरू हो। तपाईँहरूले अहिले ज्यादातर आरएसआई र एमएसिडी ज्यादा सुन्नुभयो होला, हामी पनि मार्केटमा ज्यादा त्यही युज गर्छौँ। त्यसपछि मुभिङ एभरेज युज गरिन्छ, अलिअलि स्टोकेस्टिक र बोलिङ्गर ब्यान्ड कम युज गर्ने भयो भने यसको बारेमा पनि हामी अहिले साधारणतया सिक्छौँ। अनि त्यसपछि हाम्रो सपोर्ट र रेजिस्टेन्टको क्लास हुन्छ। योभन्दा अगाडि पनि हामी सपोर्ट रेजिस्टेन्टहरू चार्टमा चाहिँ हेरिरहेको हुन्छौँ, गराइरहेको हुन्छौँ, तर यसले कसरी काम गर्छ यसको लोजिकहरू चाहिँ हामी यो दिन थाहा पाउँछौँ। त्यसपछि तपाईँको अलिक सबभन्दा अप्ठ्यारो र जटिल, तपाईँहरूलाई बुझ्न गाह्रो पर्ने, मलाई पनि बुझाउन गाह्रो पर्ने, चार्टमा नदेखिने, अलि टेक्निकल एनालाइसिसको सबभन्दा गाह्रो पार्ट भनेको चाहिँ यो चार्ट प्याटर्न हो। त्यसपछि हामी एक दिन यो चार्ट प्याटर्नको कुरा गर्छौँ। अब यो चार्ट प्याटर्न पढिसकेपछि हाम्रो लगभग टेक्निकल एनालाइसिसमा हामीले सिक्नुपर्ने कुराहरू सिकिसकिन्छ। अनि यति सिकिसकेपछि हामीले बाँकीको टाइम चाहिँ के गर्छौँ भने अब यो सबै कुरा सिकेर यो सबैको बारेमा अलिअलि बुझिसकेपछि हामी मार्केटमा चाहिँ यसलाई कसरी युज गर्ने भनेर यो दुईवटा टपिक राखेको। यो सबै सिकेको कुराहरू युज गरेर मार्केटमा समग्रमा कसरी कारोबार गर्ने, कसरी बाई गर्ने, कसरी सेल गर्ने, कसरी प्रफिट बुक गर्ने, अब कस्तो सेयरहरू किन्ने हो, त्यो सबैको लागि चाहिँ यो दुईवटा टपिक राखेको हो। यो दुईवटा टपिक चाहिँ तपाईँले यति चिजहरूको बारेमा सबै जानकारी अलिअलि लिइसकेपछि अनि यो दुईवटाबाट तपाईँलाई मार्केटमा आफैले किनेर बेच्न, आफैले एनालाइसिस गर्न रेडी बनाउनको लागि यो दुईवटा टपिक हुन्छ होइन। यो एक दिनमा हुन्छ। त्यसरी हामी लगभग तपाईँको 2 हप्तामा चाहिँ क्लास सकाउँछौँ। अनि त्योभन्दा बाहेक अलिकति केही टाइम उब्रियो भने हामी चार्टहरूको बारेमा ज्यादा एनालाइज गर्छौँ होइन, प्राइस एक्सनको बारेमा अझै ज्यादा हेर्छौँ, लगभग अरू पनि तपाईँहरूले सोध्ने क्वेसनहरूको बारेमा टाइम दिन्छौँ र यति चाहिँ हाम्रो टपिकमा पर्छ। लगभग तपाईँहरूले यति कुरो सिकिसकेपछि नि तपाईँले टेक्निकल एनालाइसिस आफैले किताब पढेर अरूको भिडियो हेरेर तपाईँले जेसुकै पनि इन्डिकेटर भनेको सबभन्दा सजिलो कुरा हो। तपाईँले यति सिकेपछि टेक्निकल एनालाइसिस त्यसमा चाहिँ अब तपाईँले कति जान्ने भन्ने चाहिँ तपाईँ आफूमा भर पर्ने कुराहरू हो क्या। तपाईँहरूले अब बिचमा कति चार्ट हेर्नुहुन्छ, कति प्र्याक्टिस गर्नुहुन्छ, अब तपाईँले चार्टको आधारमा कति ट्रेड लिनुहुन्छ, अब त्यसमा भर पर्ने कुरा हो। लगभग यो टेक्निकल एनालाइसिसको फिल्ड भनेको चाहिँ तपाईँको बाइक सिकाउने, बाइक गाडी हाँक्ने, बाइक सिकाउने ड्राइभिङ लिनुहुन्छ नि, त्यस्तै हो। त्यो ड्राइभरमा भर पर्दैन क्या। तपाईँलाई ड्राइभिङ सिक्दै हुनुहुन्छ भने तपाईँलाई सिकाउने ड्राइभरमा भर पर्दैन कि तपाईँले ड्राइभिङ राम्रो सिक्नुहुन्छ कि सिक्नुहुन्न भनेर। तपाईँले बाइक गाडीहरू धेरै सिक्नुभयो होला, तपाईँले सिक्नुभयो कि सिक्नु भएन, तपाईँको ड्राइभर राम्रो छ कि छैन भन्ने कुरा तपाईँलाई सिकाउने ड्राइभरले राम्रो छ कि छैन भन्ने कुरोले भर पर्दैन। त्यो चाहिँ तपाईँमा भर पर्ने हो। तपाईँ कतिको मेहनत गर्नुहुन्छ, कति जान्न जागरुक हुनुहुन्छ, चार्टहरू कतिको हेर्नुहुन्छ, त्यसले भर पर्ने हो। गाडी सिक्दा पनि मोटरसाइकल सिक्दा पनि त्यस्तै होइन। तपाईँलाई सिकाउने ड्राइभर राम्रो भएर तपाईँले धेरै सिक्ने, सिकाउने ड्राइभर नराम्रो भएर तपाईँले थोरै सिक्ने भन्ने कुरो होइन। उसले बेसी कुरो सिकाइन्छ, उसले बुझाउने कुरो बुझाइन्छ, त्यसपछि तपाईँले बाइक अथवा गाडी कति राम्रोसँग चलाउन सक्नुहुन्छ भन्ने कुरो त्यो तपाईँहरू आफूमा भर पर्ने कुरो हो। टेक्निकल एनालाइसिस पनि त्यस्तै कुरा हो। म तपाईँहरूलाई बुझाउनु पर्ने कुरो बुझाइदिन्छु, तपाईँले सोधेको सबै कुरोको जवाफ दिन्छु, म तपाईँहरूलाई सिकाउन सक्नेसम्म कुरो सिकाइदिन्छु। त्यसपछि तपाईँहरू कति राम्रो मार्केटमा गर्न सक्नुहुन्छ, कति सिक्नुहुन्छ, कति दक्ष बन्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूको बाइक राइडिङ जस्तै, कार राइडिङ जस्तै त्यो तपाईँहरूको आफूमा भर पर्ने कुरा हो। अझै पनि हाम्रो 15 मिनट जति टाइम छ होइन, त्यो बिचमा पनि तपाईँहरूले केही क्वेसन सोध्नु छ भने सोध्न सक्नुहुन्छ।
गुरु।
हजुर,
हाम्रो यो सबै टेक्निकल एनालाइसिसको बारेमा मात्र हुन्छ कि फन्डामेन्टल एनालाइसिस पनि हुन्छ क्लास चाहिँ?
फन्डामेन्टलको बारेमा चाहिँ धेरै क्लासहरू हुँदैन। तपाईँहरूले बिचमा केही क्वेसन सोध्नुभयो भने म फन्डामेन्टलको बारेमा, म म्यानेजमेन्टको स्टुडेन्ट हो, मैले म्यानेजमेन्ट पढाएँ हो होइन, म पनि टेक्निकल सिक्नुभन्दा अगाडि फन्डामेन्टल हेरेर नै सेयर किन्थेँ र तपाईँहरूलाई बुझ्न सक्ने कुराहरू बुझाइदिन्छु। अनि तपाईँहरूको यस्तो हुन्छ, फन्डामेन्टल भनेको चाहिँ तपाईँलाई म फन्डामेन्टल गरिहालेँ, फन्डामेन्टलको बारेमा बुझाइदिन्छु। फन्डामेन्टल भनेको नि तपाईँले एउटा जग्गामा लगानी गर्नुभयो भने तपाईँ त्यो जग्गाको पनि एनालाइसिस गर्नुहुन्छ नि, जस्तो तपाईँको जग्गा राम्रो ठाउँमा छ कि छैन, त्यो ठाउँमा मूल्य बढ्छ कि बढ्दैन, घटेर मिलेको छ कि छैन। कम्पनीको फन्डामेन्टल भनेको चाहिँ तपाईँको ब्यालेन्स सिट र प्रोफिट एन्ड लस हेर्ने मात्र होइन। कम्पनीको तपाईँ एउटा जस्तै हामी ग्लोबल आइएम ब्याङ्कको फन्डामेन्टल चेक गर्दैछौँ भने हामीलाई के के थाहा हुनु पर्यो? ग्लोबल आइएम ब्याङ्कको सबै शाखाहरू ठिक ठाउँमा छ कि छैन, त्यो मान्छेलाई पाएको पनि ठाउँमा छ कि छैन, त्यसले पो म ग्लोबल आइएम ब्याङ्क चल्छ कि चल्दैन भन्ने महत्त्वपूर्ण कुरा त्यो पो हो त होइन। ब्यालेन्स सिट भन्दा प्रोफिट एन्ड लस भन्दा ग्लोबल आइएम ब्याङ्कले पैसा कमाउँछ कि कमाउँदैन, त्यो ब्याङ्कको सेयरको मूल्य बढ्छ कि बढ्दैन भन्ने कुरो डिसाइड हुन त त्यसको सबै शाखा ठिक ठाउँमा छ कि छैन, मान्छे पहुँच हुने मान्छे जाने ठाउँमा छ कि अलि एकान्त कोल्टे परेको ठाउँमा शाखा छ भने त्यहाँ मान्छे जाँदैन। जुन ब्याङ्कको शाखा राम्रो ठाउँमा छ त्यहाँ मान्छे गइहाल्छन् होइन। तपाईँले काठमाडौँको ब्याङ्कहरू पनि देख्नु भएको होला, कुनै माथि घरको कुना काप्चातिर भएको ब्याङ्कमा मान्छे गएको आउँदैन। एउटा त्यो कुरै भर पर्छ। अर्को के भर पर्छ, त्यो ग्लोबल आइएमको कर्मचारीहरूले मान्छेलाई राम्रो व्यवहार गर्छन् कि गर्दैनन्, अथवा त्यहाँ राम्रो सुविधा दिएको छ कि छैन कस्टमरहरूलाई, त्यसले पनि त मान्छे, तपाईँको त एउटा ब्याङ्कमा मात्र खाता छैन होला, मेरो पनि छैन, 3-4वटा ब्याङ्कमा छ। हामी त्यो मध्ये कुन ब्याङ्कमा कारोबार गर्छौँ, कुन ब्याङ्क राम्रो चल्छ, हामीलाई जुनले राम्रो सेवा सुविधा दिन्छ, हामीले गरेको हाम्रो प्रब्लमहरू जसले सल्भ गर्छ हो। अब त्यो ब्याङ्क चल्नु भनेको त्यसले ज्यादा भर पर्ने भयो। अनि अर्को कुरो भनेको त्यसको म्यानेजमेन्टहरू कस्तो छ, ग्लोबल आइएम चलाउने प्रबन्धक निर्देशकहरू, निर्देशन डाइरेक्सन कमिटीहरू। तपाईँको प्रोफिट एन्ड लस र ब्यालेन्स सिट एनालाइसिस गर्नु भनेको चाहिँ फन्डामेन्टल एनालाइसिस होइन, पिइपिएस हेर्नु भनेको चाहिँ फन्डामेन्टल। त्यो चल्ने फन्डामेन्टल भनेको चाहिँ त्योभन्दा महत्त्वपूर्ण कुराहरू त्यो चल्न लागि अरू धेरै छन्। जस्तै हामी शिवम सिमेन्टको फन्डामेन्टल हेर्दैछौँ भने नि, शिवम सिमेन्टको 3 महिनाको रिपोर्ट भनेको 3-3 महिनामा चाहिँ हुन्छ, यो 3 महिना प्रोफिट होला, अर्कोमा लस हुनसक्छ। शिवम सिमेन्ट चल्ने भनेको त्यो 3 महिनाको रिपोर्टले भर पर्दैन, त्यसलाई केले भर पर्छ? शिवम सिमेन्टको त्यसले उचित चुनढुङ्गाहरू जे जे चाहिने कच्चा पदार्थ त्यसले सही ठाउँबाट पाएको छ कि छैन, अनि त्यसले त्यो सिमेन्ट बेच्नलाई त्यसको डिस्ट्रिब्युसन च्यानल ठिक छ कि छैन, जस्तै त्यसको ठुल्ठुलो डिलरहरूसँग कन्ट्याक्ट छ कि छैन होइन। अब त्यसले नेपालको सबै ठाउँमा सिमेन्टहरू पुर्याउन सक्छ, सबै जिल्लामा सबै ठाउँमा सिमेन्टहरू पुर्याउन सक्छ कि सक्दैन, अब त्यसको म्यानेजमेन्ट कस्तो छ, त्यसको मजदुरहरू कस्तो छन्, हो त्यो सबै कुरा फन्डामेन्टलमा तपाईँको ज्यादा हेर्नुपर्ने भनेको पी र इपिएस भन्दा अथवा तपाईँको ब्यालेन्स सिट र प्रोफिट एन्ड लस भन्दा त्यो कुराहरू ज्यादा हो। हुन त अब हामीले त्यो कुराहरू सबै एनालाइसिस गर्न हामीलाई थाहा हुँदैन। सपोज मानौँ मार्केटमा के हुन्छ भने नि तिनीहरूले लेखाउने, म तपाईँलाई इक्जाम्पल दिइरहेको छु, तपाईँले मेरो क्लास पुरानो हेर्नुभयो भने इक्जाम्पलहरू दिइरहेको हुन्छु। तिनीहरूले देखाउने त्यो पी र इपिएसको रेसियो भनेको नि तपाईँ हामी पार्टीमा जाँदा अलि राम्रो बनेर कपाल सपाल कोरेर होइन अलि राम्रो लुगा लगाएर जान्छौँ नि, त्यही हो। जो पनि मान्छे, म तपाईँहरूसँग पहिलोचोटि आज प्रस्तुत हुँदैछु भने अलिकति कपाल सपाल मिलाएरै आएको छु नि, त्यो कपाल देख्नुभयो नि मेरो होइन, मिलाएरै आएको छु। किन? किनभने म तपाईँहरूसँग राम्रो प्रस्तुत हुन चाहन्छु। म अरू बेला कस्तो छु भने त मेरो घरको मान्छेलाई थाहा होला कि मलाई थाहा होला। त्यो ब्यालेन्स सिट भनेको पनि त्यही हो। कम्पनीले सकेसम्म आफ्नो राम्रो कुराहरू नै प्रस्तुत गर्न चाहन्छ, प्रोफिट एन्ड लसमा पनि राम्रो कुरा नै प्रस्तुत गर्न चाहन्छ। केही लुकाउन मिल्ने, अब मेरो अनुहारमा कतै दाग धब्बा भए क्रिम स्रिमले लुकाउन मिल्छ कि कपाल नराम्रो भए कता कटाएर मिल्छ होइन, दारी कता मिलाउन मिल्छ, लुगा नराम्रो भए कता राम्रो लुगा लाउने, त्यो भनेको हामीले बाहिर प्रेजेन्टेसन हुने टाइम भने भिन्दै हो। र तपाईँहरूले कम्पनी चल्छ कि चल्दैन भनेको फन्डामेन्ट्स भनेको त्यो ब्यालेन्स सिट र प्रोफिट एन्ड लस भन्दा अरू कुरो डिपेन्ड गर्छ। मैले तपाईँलाई अघि भनिहालेँ हो, त्यो पनि तपाईँहरू रिड गर्न चाहनुहुन्छ, सिक्नुहुन्छ भने म सिकाइदिन्छु, कुनै कसैले सोध्नु भने म भनिदिन्छु। अनि मार्केट डिसाइड गर्ने भनेको चाहिँ खरिदकर्ता र बिक्रीकर्ताले हो क्या। सिमेन्टको मूल्य केले निर्धारण गर्छ? त्यहाँ कति मान्छेहरू सिमेन्ट किन्ने छन्। अब फ्याक्ट्री त त्यही हो, उत्पादन त्यही हुन्छ, तर मान्छे धेरै नेपालमा प्रोडक्सनको कामहरू होइन, घरहरू धेरै बनिरहेछ अथवा रोडहरू बनिरहेछ, पुलहरू बनिरहेछ भने सिमेन्ट धेरै बिक्री हुने भयो हो। मार्केट डिसाइड गर्ने भनेको बायर र सेलर हो। जस्तो स्टकको मूल्य डिसाइड गर्ने भनेको नि लगानीकर्ताले स्टक किन्न चाहेको छन् कि छैनन्, त्यो पिइपिएसले स्टकको मूल्य डिसाइड कहिले पनि गर्दैन। त्यो ब्यालेन्स सिटले स्टकको मूल्य कहिले एक दुई दिन घट्ने बढ्ने होला, कुनैले राम्रो प्रोफिट निकाल्यो भने एक दिन बढ्ला, दुई दिन बढ्ला, नराम्रो निकाल्यो भने एक दुई दिन घट्ला, त्यो एक दुई दिनको रिपोर्टले डिसाइड गर्ला। तर ओभरअल मार्केट भनेको तपाईँको एक वर्ष अगाडि एसडिएलको 400 800मा आइरहेको थियो एसडिएलको सेयर, अहिले 4000 छ। त्यसको रिपोर्ट त्यति धेरै फरक परेर आएको होइन। त्यो चाहिँ हामी खरिदकर्ता बिक्रीकर्ता, त्यो कम्पनीको विश्वास, त्यो कम्पनीप्रतिको विश्वास, त्यो मूल्य बढ्छ भन्ने कुरो नि ब्यालेन्स सिटले अथवा पिइपिएसले अथवा त्यसको हामीले जे भन्छौँ फन्डामेन्ट्सले मात्रै डिसाइड गर्दैन। मेन सेयरको मूल्य तल माथि जाने भनेको मार्केटले हो। प्राइसमा मान्छेहरू किन त्यसलाई विश्वास गर्छन्, कतिमा किन्न चाहन्छन्। नभए तपाईँ कति कम्पनीको जहिले राम्रो रिपोर्ट निकालिरहेको हुन्छ 300-400 भन्दा सेयर मूल्य बढ्दैन।
त्यो राम्रो रिपोर्ट निकाल्नु भनेको अथवा ब्यालेन्स सिट राम्रो देखाउनु भनेको प्रोफिट नलस राम्रो, त्यसमा मात्रै मान्छेले विश्वास गर्दैन। अथवा तपाईँहरू मलाई एकचोटि राम्रो चिटिक्क देखेर मात्रै तपाईँलाई सबै म मात्र ठिक लाग्ने भन्ने कुरो हुँदैन नि। धेरै कुरोले मार्केटमा प्रभाव पर्छ, तपाईँहरूले धेरै कुरो हेर्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ तपाईँको एउटा कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्न लाग्यौँ भने नि, तपाईँको एउटा कम्पनीको फन्डामेन्टल एनालाइसिस जति गरे पनि सिक्दैन। सपोज तपाईँहरू मलाई चिन्न चाहनुभयो भने नि मेरो सबै युट्युब भिडियो हेर्न सक्नुहुन्छ, मेरो साथीहरूलाई यो मान्छे कस्तो छ भनेर सोध्न सक्नुहुन्छ, मलाई नै सोध्न सक्नुहुन्छ, मेरो बारेमा जासुस लगाउन सक्नुहुन्छ। तर तपाईँले जति लगाउनु भयो भने नि मेरो बारेमा सबै कुरो भनेको म मात्र जान्दछु। तपाईँहरू जति जे जे जासुस लगाउनुहोस्, अरू साथीलाई सोध्नुहोस्, मेरो सबै भिडियो हेर्नुहोस्, मेरो फेसबुक प्रोफाइल सब चेक गर्नुहोस्, जान्नुहुन्न हो। त्यस्तै हामीले त्यो कम्पनीको फन्डामेन्टल एनालाइसिस जति गरौँ सबै कुरो जान्ने भनेको त्यहाँको भित्रको सञ्चालक समितिको मान्छेहरू, अरू ठुल्ठुलो म्यानेजिङ पोस्टको मान्छेहरू मात्र हुन्। त्यो कम्पनी बन्द हुने, जस्तै इन्डियामा यस ब्याङ्कको देख्नु भएन, बन्द हुनुभन्दा त्यो यस ब्याङ्कको क्र्यास हुनुभन्दा 2-3 दिन एक हप्ता अगाडिसम्म कसैलाई थाहा थिएन, त्यो म्यानेजमेन्टको मान्छेलाई थाहा थियो। त्यसरी ट्रान्जेक्सन हुन्छ हो। हामीले त्यो कुराहरू भन्दा विश्वास गर्ने कुरो के हो? मार्केटको प्राइस हो, बजार मूल्यले निर्धारण गर्छ। त्यही भएर बजार मूल्य केमा देखिन्छ? चार्टमा देखिन्छ। बाइङ र सप्लाई केमा देखिन्छ? बाइङ प्रेसर, सेलिङ प्रेसर होइन। बजार कता जाँदैछ भने चार्टले बताउने हो। एक दुई दिन तपाईँको रिपोर्टले फरक पार्न सक्छ, हल्लाले एक दुई दिन फरक पार्न सक्छ, तर हल्ला र रिपोर्टको भरमा सधैँ कारोबार गरिँदैन। त्यही भएर हामी त्यो फन्डामेन्टल एनालाइसिसको, म तपाईँहरूलाई सिक्ने हो भने फन्डामेन्टल एनालाइसिसको भिन्दै कोर्स एक महिनाको पनि सिकाउन सक्छु। मैले म्यानेजमेन्ट पढाएँ हो, मलाई फन्डामेन्टल्सको ब्यालेन्स सिट, प्रोफिट लसहरू त्यो सबै जे जे हुन्छ नि, तपाईँ पुरै एकाउन्टै पढ्छु भन्दा नि मलाई प्रब्लम छैन। तर हामी अहिले सिक्न थालेको टेक्निकल एनालाइसिस हो। तपाईँहरूलाई के एक दुईवटा कुरो जान्ने इच्छा छ भने सोध्नु होला, म भनिदिन्छु। हामी म्याक्सिमम् सिक्ने भनेको टेक्निकल एनालाइसिसमा सिकेर हामी त्यसको आधारमा कारोबार गर्ने। मैले तपाईँहरूले मेरो युट्युब अलिकति भनिदिन्छु तपाईँहरूलाई होइन, तपाईँहरूले आजको क्लासहरू नबुझ्नु भएको भए अथवा भोलिको क्लासहरू के हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल, तपाईँहरू युट्युब त हेर्नुहुन्छ, युट्युबमा यहाँ अजय सिंह थापा भन्ने सर्च गर्नु भने आउँछ, मेरो भिडियोहरू आउँछ है। यसरी अजय सिंह थापा सर्च गर्नुभयो भने मेरो भिडियोहरू आउँछ। तपाईँहरू यसरी मेरो च्यानलमा जानुभयो भने नि तपाईँहरूले पहिला हेर्नुपर्ने भिडियो भनेको टेक्निकल क्लास, यो आजको तपाईँहरूको क्लासको भिडियो यो हो र यो दुईवटा भिडियो हेर्नुहोला। अनि यो दुईवटा हेरिसक्नुभयो भने नि तपाईँले यो चाहिँ हाम्रो क्लास पनि हुन्छ, तपाईँले यो बजारमा लगानी गरेर धनी बन्न सकिन्छ जान्नुहोस् भने चाहिँ रिस्क म्यानेजमेन्ट र मनी म्यानेजमेन्टको भिडियो छ। यो तिनवटा भिडियो चाहिँ तपाईँहरूले भोलि हेरेर आउनुभयो भने तपाईँहरूलाई अलिकति यो आजको क्लासको पनि रिपिट हुन्छ, भोलिको प्रिपेरेसन पनि हुन्छ। यो मार्केटको बारेमा चाहिँ मैले यसमा धेरै कुरोहरू बताएको छु होइन। तपाईँले यसमा चाहिँ नेपालको सेयर मार्केटले कसरी काम गर्छ, कसरी काम गर्छ भन्ने कुरो चाहिँ यसमा जान्न सक्नुहुन्छ। यो तिनवटा भिडियो हेरेर आउनु पनि हुन्छ। यो भोल्युमको भनेको अलिक पछि क्लासको, त्यो अरू पछि हेर्दै गर्दा भयो होइन। यो तिनवटा हेर्नुभयो भने तपाईँलाई जानकारी लिन सक्नुहुन्छ। मैले यो तपाईँको अघिल्लो हप्ताको नेप्सेको एनालाइसिस र त्योभन्दा अघिल्लो हप्ता, यो हप्ता मैले नेप्से माइक्रो फाइनेन्सहरू घट्नुभन्दा अगाडि नै माइक्रो फाइनेन्सहरू अलिक ठुलै करेक्सन आउँछ भनेर भनेको थिएँ। यो कमेन्टमा हेर्नु, मलाई माइक्रो फाइनेन्स घट्दैन भनेर दुई चारजनाले गाली पनि गरेको थिएँ, तर मान्छेले भनेर हुँदैन, मार्केटले जे हुन्छ देखाइहाल्छ, त्यही अनुसार जान्छ। भन्नाले टेक्निकल एनालाइसिसको एकुरेसी भनेको तपाईँको 70% हो होइन। 70% भनेको ज्यादा नै हो, 50% भनेको न बराबर हो। र ज्यादा हुने सम्भावनाको बारेमा नै हामी कुरा गर्छौँ। सेयरको मूल्य घट्नेवाला छ भने सम्भावना ज्यादा छ भने किन्ने हो होइन, बढ्ने सम्भावना ज्यादा छ भने किन्ने हो, घट्ने सम्भावना ज्यादा छ भने बेच्ने हो। ग्यारेन्टी बढ्छ अथवा ग्यारेन्टी घट्छ भन्ने कुरो त संसारमा केही पनि हुँदैन। तपाईँ हामी आज छौँ यहाँ गफ गरिरहेको छौँ, भोलि हामी सबैजना यहाँ उपलब्ध भएर गफ गर्छौँ भने पनि ग्यारेन्टी छैन हो। ग्यारेन्टी भन्ने कुरो त संसारमा केही पनि छैन होइन, एउटा लगभग सर्टेन कुरो हो। र त्यसपछि हामी सम्भाव्यताको आधारमा न हो, तपाईँ हामी भोलि स्वस्थै हौँला, अब भोलि नेपालको मार्केट राम्रै जाला भनेर न हामीले लगानी गरे हो। तपाईँ हामी भोलिदेखि नै बिमारी हुने भने त लगानी गर्नुको के औचित्य पनि भएन हो। अब त्यसरी सम्भाव्यताको हामी भोलि स्वस्थ हुने सम्भावना ज्यादा छ, मार्केट अलिकति 6-8 महिना 1-1.5 वर्षमा बुलिस हुने क्रम सम्भावना ज्यादा छ, त्यसको आधारमा हामी लगानी गरे हो। हामीले सम्भाव्यताकै आधार हेर्ने हो। तपाईँको सर्टेन भन्ने चाहिँ टेक्निकलमा हुँदैन, सर्टेन भनेको टेक्निकलमा होइन, केहीमा पनि हुँदैन। ल आजको लगभग यति नै हो। अब एक दुईजनाको क्वेसन लिउँ, अहिलेसम्म नसोध्ने साथीहरूले सोध्नु होला है।
हेलो।
गुरु।
हजुर सोध्नुहोस्,
हजुर, म चाहिँ अब यो आजदेखि मेरो पहिलो क्लास हो होइन।
सबैको आज पहिल्यै हो यहाँ आउने।
हजुर, अनि सायद भोलिदेखि क्लास त जोइन हुन सक्दिनँ। अनि भोलि मार्केट टाइममा चाहिँ मैले तपाईँसँग प्रत्यक्ष कलमा पनि भनेको थिएँ, भोलि मार्केट टाइममा चाहिँ अनि के यो फेसबुकबाट यसरी नै लाइभ नै जस्तो हुन्छ कि डिस्कसन?
हजुर यस्तै हुन्छ, यस्तै डिस्कसन हुने हो।
हजुर हजुर
त्यो बेला चाहिँ हामी स्टकमा कुन किन्ने, कुन बेच्ने, कुन होल्ड गर्ने भन्ने कुरा मात्र गर्छौँ, यो पढ्ने सम्बन्धी कुरा गर्दैनौँ त्यो टाइममा चाहिँ।
हजुर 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 गुरु,
अहिले चाहिँ हामी पढ्ने सम्बन्धी मात्र कुरा गर्छौँ।
जस मैले मार्केट टाइममा चाहिँ क्लास लिँदाखेरि त्यसरी सबै कुरा हुनसक्छ होइन गुरु? हवस् हवस्, धन्यवाद यसैको लागि।
ल राम श्रेष्ठजीले सोध्न खोज्नु भएको थियो, सोध्नुहोस्।
गुरु, मैले नि त्यही सोध्न खोजेको, भोलि यो मार्केट ओपन हुने टाइममा चाहिँ यसरी नै यो अहिले यो गुगल मिटबाट जोइन भएको छौँ नि हामी।
हजुर, यसरी नै हुने हो कि अरू छुट्टै लिङ्कबाट जोइन हुने?
यसरी नै जोइन हुने हो होइन। अनि त्यसमा चाहिँ हामी यो स्टकको बारेमा मात्र कुरा गर्छौँ, कुन किन्ने कुन बेच्ने, नेप्से घट्दैछ कि अब भोलि त बेच्ने कुरा होला, भोलि त घट्ने सम्भावना छ होइन। अनि त्यसमा तपाईँहरूलाई जोइन हुन थाहा छैन भने यहाँ हाम्रो फेसबुक ग्रुप छ होइन, तपाईँहरूले फेसबुकमा जानुभयो भने यसरी फेसबुकमा जानुभयो भने अनि त्यसपछि तपाईँ यहाँ ग्रुप्समा जानुपर्ने हुन्छ होइन।
हजुर हजुर। हजुर।
ग्रुप्समा जानुभयो भने अनि त्यसपछि यहाँ हाम्रो यो स्टक डिस्कसन भन्ने आउँछ होइन। तपाईँहरूको यो ग्रुप्समा यसरी तल आइरहेको हुन्छ, तपाईँ कुन कुन ग्रुपमा हुनुहुन्छ यसरी आइरहेको हुन्छ।
हजुर।
अनि तपाईँले यो स्टक डिस्कसन भन्ने हाम्रो यो फोटोवालामा चाहिँ क्लिक गर्नुभयो भने यसरी आउँछ। तपाईँहरूले 11 11:30 बजीतिर हेर्नुभयो भने यसरी सर्च गर्दै हेर्नुभयो भने जोइन now भनेर दुईवटा लिङ्क आइरहेको हुन्छ, लिङ्क 1 लिङ्क 2 भनेर। त्यो चाहिँ तपाईँहरूको दिउँसो जोइन हुने कोड हो। 11:30 बजीतिर हेर्नु भने आइरहेको हुन्छ। त्यहाँबाट लगभग तपाईँले जोइन रिक्वेस्ट गर्नुभयो भने अलिक ढिलो एप्रुभ हुनसक्छ लगभग, किनभने म त्यो बेला पनि चार्ट हेरेर बसिरहेको भए एप्रुभ हुन चाहिँ टाइम लाग्छ होइन, तर टाइम चाहिँ हुन्छ। दिउँसो चाहिँ अलि अर्को ग्रुपको साथीहरू पनि आउने, अलि अरू धेरैजना आउने होला, दिउँसो चाहिँ तपाईँको 150-200 जना हुने चान्स हुन्छ। त्यसरी पनि अलिकति दिउँसो क्वेसन सोध्ने अवसर चाहिँ कम मिल्छ। त्यही पनि तपाईँले सबै हामी स्टकहरूको बारेमा हेर्ने हो, ज्यादातर सबै स्टकको बारेमा हेर्ने हुनाले तपाईँहरूको लगभग सबै स्टकको बारेमा हेरिन्छ, एक दिनमा सबै चार्ट हेरिन्छ होइन। अब नेप्से कता हुँदैछ। अनि तपाईँहरूले अब कुनै पनि बाई सेलको रिकमेन्डेसनहरू मैले हालेको इम्पोर्टेन्ट, तपाईँको दिउँसो जोइन हुने कोड चाहिँ यसरी स्क्रल गर्दै हेर्नु पऱ्यो होइन, यहाँ जोइन now भनेर आइरहेको हुन्छ। अनि तपाईँहरूलाई मैले बाई सेलको रिकमेन्डेसन अरू केही इम्पोर्टेन्ट नोटिस दिनुभयो भने चाहिँ दिएँ भने चाहिँ नि यहाँ एनाउन्समेन्ट भनेर यता गयो पनि भयो, यहाँ एनाउन्समेन्टमा सिएल गरे पनि भयो होइन। तपाईँहरूले सिधै यहाँ एनाउन्समेन्ट सेक्सनमा जानुभयो भने चाहिँ मैले केही इम्पोर्टेन्ट बाई सेलको कुराहरू गरेको छु भने यहाँ हालेको छु। यहाँ मैले युएसजिआई बाई गर्ने भनेर हालेको थिएँ, पछि मार्केट बढ्ने स्थिति देखेर हालेको, पछि घट्ला जस्तो भयो होइन। यो मेरो लगानीले चाहिँ हिजो न्युज लेटरमा जेबिबिएल, एलबिबिएल र नबिल किन्ने यो तिनवटा बेच्ने भनेर हालेको थियो होइन, त्यो पनि मैले तपाईँहरूलाई इन्फर्मेसन गराइदिएको थिएँ। अनि त्यसपछि यो जेबिबिएल बाई गर्ने भन्ने हाम्रो टार्गेट थियो होइन, आज लगभग मार्केट बढेको स्थितिमा, तर मार्केट 11-12 बजेपछि मार्केट घट्न लाग्यो, मैले त्यो दुइटै बाई गरेँ एचजिआई र जेबिबिएल होइन, तर पछि मार्केट घट्न लाग्यो, पछि मार्केट घटेको त भविष्य देखिएको थिएन होइन। अनि यो अघिल्लो दिनको बाई थियो जेएफएल होइन, यो पनि राम्रै गर्ला भन्ने थियो। अब मार्केट अहिले स्टेबल भयो भने 2400बाट 24 आज राम्रै न्युज आयो र मार्केट स्टेबल भयो भने यो जेएफएल, एसएडिबिएल होइन, एकेजेसिएल अनि यो तपाईँको एचजिआई होइन, प्लस अझ हामीले यो हिजो अस्ति किनेको, आज हिजो आज किनेको सबै स्टकहरू बढ्नेवाला हो। तर अब नेप्सेमै अलिकति ठुलै करेक्सन आउने हो भने त त्यो घट्ने चान्स पनि हुन्छ। एनएलआइसिएल पनि यतिमा लिँदा हुन्छ भनेको अहिले त 2200को आसपास आइसक्यो अरे होइन। एनआइसिए पनि यो राम्रो प्याटर्न बनाएको थियो, बाई गर्ने प्याटर्न थियो। अब नेप्सेमा माथि गयो भने यिनीहरू सबै बढ्नुपर्ने स्टकहरू हो। अरू चाहिँ मैले केही नोटिसहरू हालेँ भने यसमा एनाउन्समेन्टमा हालेको हुन्छु। बाँकी तपाईँहरूले केही सोध्नु पऱ्यो भने कमेन्टमा सोध्न सक्नुहुन्छ, अथवा तपाईँले केही इम्पोर्टेन्ट कुरा पोस्ट गर्नु छ भने यहाँ तपाईँहरूले पोस्ट गर्न पनि सक्नुहुन्छ ग्रुपमा होइन। अरू साथीहरूले पनि, अब तपाईँहरूले त चार्ट भर्खर हेर्न सिक्दै हुनुहुन्छ, अरू साथीहरूले चाहिँ यहाँ चार्टहरू नै पोस्ट गर्नुभएको हुन्छ धेरै साथीहरूले। ए सागर धोजीले उहाँको एनालाइसिस एकदम राम्रो हुन्छ। हाम्रो ग्रुपमा सबभन्दा राम्रो एनालाइसिस गर्ने साथीहरूमध्ये एकजना उहाँ पनि हो है। उहाँको चार्टहरू तपाईँहरूले हेर्नु होला, उहाँले पनि राम्रो चार्टहरू हालिरहनु भएको हुन्छ। अनि अर्को हुन्छ नवीन केसीजी हुनुहुन्छ होइन, उहाँले पनि राम्रै चार्टहरू हालिरहनु भएको हुन्छ। अरू कुनै पुरानो साथीहरू हुन्छ जसले सिकिसक्नु भएको छ, उहाँहरूले पनि चार्टहरू हालेर अलिअलि एनालाइसिस गर्नुहुन्छ। अब ज्यादातर त्यस्तै क्वेसनहरू सोधेकै आइरहेको रहेछ होइन। यो तपाईँको पोर्टफोलियोको तपाईँहरू बनाउन चाहनुहुन्छ भने यहाँ पोर्टफोलियो कसरी बनाउने भनेर चाहिँ यो लिङ्कमा गएर डाउनलोड गरेर तपाईँहरूले आफ्नो पोर्टफोलियो यसरी म्यानेज गर्न सक्नुहुन्छ, अथवा तपाईँको अरू एपहरू पनि भइहाल्छ होइन। अनि यहाँ अरू अब मेरो यो नेप्सेको भिडियो मैले नै हालेको थिएँ। अब यसरी अरू चार्ट हाल्नु भएको छ, प्रदु श्रेष्ठजीले यो चार्ट हाल्नु भएको छ होइन, नेप्सेकै हाल्नु भएको होला। अनि यसरी तपाईँको चार्टहरू अरू नोटिसहरू हेर्न सक्नुहुन्छ।
गुरुजी नमस्कार।
नमस्कार।
सर, यो हाम्रो एटिआर र फिबोनासीहरूको पनि हुन्छ होला नि सर कोर्समा?
एटिआर चाहिँ हाम्रो त्यो स्टप लसमा पर्छ अलिकति, र सुपर ट्रेन्ड भनेको एटिआरको आधारमा बनेको इन्डिकेटर हो होइन, त्यसमा हामी गर्छौँ।
हजुर।
फिबोनाची सपोर्ट एन्ड रेसिस्टेन्टमा पनि पर्छ र फिबोनाचीको पनि क्लास चाहिँ हुन्छ। त्यसको लागि हामी एक दिन पुरै एउटा टपिकै भिन्दै चाहेन, त्यो युज गर्ने तरिकाहरू चाहिँ हामी दुइटैको सिक्छौँ।
अनि सर केही इम्पोर्टेन्ट गाह्रोहरूको नोटहरू उपलब्ध गराइदिनु हुन्छ कि कस्तो हुन्छ सर? 15 दिनको क्लासमा?
नोटहरू चाहिँ जब मैले खासै बनाइरहेको हुन्न, तपाईँहरूले केही क्वेसन बुझ्नु भएन भने सोध्नु होला, म तपाईँहरूलाई नबुझुन्जेल भनिदिन्छु है।
हजुर। हजुर हुन्छ सर, हस्, धन्यवाद।
ल अब 8 बजे अर्को क्लास हुन्छ होइन, ठ्याक्क 8 बज्यो। अब आज चाहिँ बिदा हौँ, भोलि सबैजना ठिक्क टाइममा आउनु भने सबैलाई सजिलो हुन्छ है।
सर, मेरो एउटा प्रश्न थियो सर।
होइन अब 8 बजी भइसक्यो, तपाईँको अलिक अगाडि नै सोध्नुपर्ने प्रश्न हो होइन, अर्को क्लासको लागि पनि ढिलो गरिदिन मिलेन नि त, भोलि सोध्नु होला है।
साथीहरू हुन्छ।
ल
मेरो खास चाहिँ प्रश्न भनेको यो नयाँ नयाँ हो सर, यो ट्रेडिङ अकाउन्टमा चाहिँ अकाउन्ट खोलेर आज पर्चेस गर्नु खोजेको होइन सर, तर पर्चेस गर्न मिलेन कि सर।
हजुर।
त्यो मैले ग्रुपमा पनि पोस्ट गरेको थिएँ, यस्तो खालको समस्या छ के गर्नु सकिएला भनेर होइन। हजुरको त्यो स्टक डिस्कसन भन्ने ग्रुपमा पनि मैले पोस्ट गरेको थिएँ कि यो ऊ लिमिट भन्छ कि सर मेरो चाहिँ।
ए ए तपाईँले ब्रोकरसँग चाहिँ सम्पर्क गर्नु भने ब्रोकरले मिलाइदिन्छ।
तर ब्रोकरले त मिलाइदिनु हो, तर म यो बाहिर विदेशमा छु अनि ब्रोकरसँग कन्ट्याक्टै नहुँदो रहेछ क्या सर, फोन पनि नउठ्ने त्यस्तो खालको होइन।
ए तपाईँको भएको चाहिँ के हो भन्नु त?
मेरो भएको चाहिँ मैले त्यहाँ कोलाट्रल फन्डमा पनि 1,10,000 मैले त्यहाँ डिपोजिट गरेको छु।
हजुर।
अनि त्यहाँ त्यति डिपोजिट गरेपछि मैले सेयर किन्न खोज्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि unable to place order, invalid per order limit, maximum allowed limit value 00 भनेर देखाउँछ कि।
ए तपाईँको त्यो ब्रोकरले अपडेट नगरिदिएर हो होइन, तपाईँले ब्रोकरलाई अपडेट नगरिदियो, त्यो ब्रोकरलाई फोन गर्नु पर्छ तपाईँले। त्यो ब्रोकरले कहाँ तपाईँले त्यो लिमिट हालिदिनु भयो, त्यहाँ ब्रोकरले फर्स्ट टाइम तपाईँले लिमिट जम्मा गरेपछि त्यहाँ ब्रोकरले त्यहाँ एउटा केही गर्नुपर्ने हुन्छ होइन। मेरो पनि पहिला त्यस्तो प्रब्लम कहिले यहाँ भएको थियो। तपाईँले ब्रोकरलाई कल गर्नु भने हुन्छ है। ल भोलिबाट तपाईँले कल नगर्दा पनि भोलि तपाईँको बाई गर्न मिल्ने, आजै फन्ड हाल्नु भने तपाईँको भोलिबाट हुनसक्छ होइन, कल नगर्दा पनि हुनसक्छ। भोलि पनि भएन भने चाहिँ तपाईँले मार्केट टाइममा ब्रोकरलाई कल गर्नु होला।
ए हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ ल, जय शम्भु। अब भोलि चाहिँ सबैजना साथीहरू टाइममा आउनु होला है।